जति अनलाइनमा आउनुभएको छ र जति अफलाइनमा छ सबैलाई चाहिँ एकदमै प्रभुले चाहिँ आज अनुग्रहमा बोलाउनु भएको छ। अब तपाईँ हामी सबै बसेर चाहिँ प्रभुको आवाज सुन्नेछौँ है, प्रभुको आवाज सुन्नेछौँ र त्यो सुनेको आवाज शब्दले हामीलाई चाहिँ उहाँको इच्छा अनुसारको, उहाँको मन अनुसारको र हामी हुनेछौँ र उहाँले हामीलाई बनाउनु हुनेछ। यसकारण तपाईँ हाम्रो बिचमा चाहिँ हामी जम्मा भइसक्यौँ। प्रभु येशू ख्रिस्ट अगाडि नै उपस्थित भइसक्नु भएको छ हो। उहाँको उपस्थितिमा आउनु र उहाँको पाउमा बसेर उहाँको कुरा वचन सुन्नु भनेको चाहिँ यो भन्दा ठुलो मनुष्य जातिको लागि आदर, सम्मान, प्रेम केही पनि हुँदैन। यसैले गर्दाखेरि तपाईँ हामी चाहिँ यहाँनिर चाहिँ आएका छौँ हो र प्रभुले सहायता गरेका हुन्, सधैँ गर्नु नै हुन्छ, किनभने उहाँ विलिङ हुनुहुन्छ हो, इच्छुक हुनुहुन्छ। हामी छोटो प्रार्थना गरौँ है, अनि प्रभुलाई महिमा देऊ। अब्बा फादर यहोवा, तपाईँलाई हृदयको तहबाट धन्यवाद दिन्छौँ, कारण हामीले नसोचेका, नचिताएका, चित्तमा नपसेका कामहरू तपाईँले गर्नुभएको छ र आफ्नो उपस्थितिमा तपाईँले हामीलाई अनुग्रहमा ल्याउनु भएको छ र हामीलाई सेवाको सुरुदेखि यहाँसम्म तपाईँले आफ्नो दासहरूलाई, छोराछोरीले जम्मा गरेर भजनद्वारा आराधना उपासना गर्ने, धन्यवाद दिने, प्रशंसा गर्ने मौका दिनुभयो। धन्यवाद छ। जति आफ्ना छोराछोरीहरूले तपाईँको घरमा आएर चाहिँ अफरिङ ल्याएका छन्, हो लर्ड जिसस, तपाईँले भन्नुभएको छ कि तपाईँ परमेश्वरको घरमा जाँदाखेरि कहिले पनि खाली हात नजाऊ, किनकि यो तपाईँको आज राज्य र तपाईँको धार्मिकताको कुरा तपाईँले गर्नुभएको छ। जतिले खुल्ला हृदय साथ तपाईँको घरमा तपाईँको नाममा महिमा गरेका छन्, तपाईँले आशिष दिइसक्नु भएको छ र वचनको लागि तपाईँले यो दुर्बललाई आत्मा प्राण शरीरलाई स्याङ्टिफाई गरिसक्नु भएको छ। तपाईँले आफ्नो पवित्र आत्माको सामर्थ्य र वचनको प्रकाश दिइकन तपाईँले आफ्नो नामको महिमा लिनुहोस् र तपाईँको इच्छा पुरा भएको हुन्। यी सब कुराको लागि धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा चढाउँछु पिता, सुनिस्वीकार्नुहोस्, आमेन। राइट, अब यो चाहिँ के भनेदेखि नि, धेरै मान्छेहरू डेली डेली सेवा आएर पनि इत्यादि गरेर पनि हात लाग्यो सुन्न धेरै गएको छ। तिम्रो अविश्वासले तिमी चाहिँ असफल भएका छौ। चर्च गएकै हो, सेवा सञ्चालक भएर अर्थात् मेसेज दिएकै हो अझ त्यहाँसम्म, तर पनि अविश्वास छ त्यहाँ, अनि त्यसले असन्तुष्टिमा लान्छ हो। अनि त्यहाँदेखि चाहिँ के हुन्छ, सधैँ एउटा के हुन्छ भने असन्तुष्ट भएर चाहिँ परमेश्वरको पूर्ण महिमामा आउन सक्दैन। तर आजको दिन चाहिँ नि, किनभने यो कुरा भइरहेको छ र चाहिँ मैले भनिरहेको, सेवाभित्र आएर पनि सेवाको परमेश्वरलाई चाहिँ के नचिन्नु अर्थात् विश्वास नगर्नु। किनभने परमेश्वरले चाहिँ के हो, he is willing, उहाँले चाहिँ इच्छा गर्नुभएको छ हो। उहाँले इच्छा गर्नुभएको छ मात्र होइन नि त, हामी यति धेरै गरेर पनि इत्यादि सेवा इत्यादि इत्यादि गर्छौँ नि, तर पनि हामीले ख्राइस्टको बलिदानलाई बुझाएको छौँ त। एज अ टिचर हिपोक्रेट रूपमा नै भन्न सक्छ, इत्यादि रुन सक्छ, तर रियल प्रभुको सेक्रिफाइस हेर्नुहोस् त, सर्वशक्तिमान परमेश्वर चाहिँ मान्छे भएर यो सारा मनुष्यको अधर्म पाप श्राप उहाँले भोगेर है यत्रो बलिदान दिइसकेर चाहिँ के को लागि बलिदान दिनुभयो थाहा छ? तपाईँ र मलाई मुक्ति दिनको लागि। यो मुक्ति चाहिँ कति हामीले चाहिँ के हो, बहुमूल्य बलिदान साथ परमेश्वरले हाम्रो लागि चाहिँ बलिदान दिइसकेको छ, दिनेवाला छैन। तर यो कुरा चाहिँ सबै के भनेदेखि अविश्वासको कारणले त्यो कनेक्सन हुन सकेन हो। त अब सेवा गरेको धेरै वर्ष त भयो, तर किन अविश्वास कहाँ आयो? आउँछ आउँछ। त्यो 12 जना चेलाहरूले 3.5 वर्षसम्म चाहिँ नि, 3.5 वर्षसम्म सँगसँगै बसे, सँगसँगै खाए, होइन, मिराकलहरू सबै देखे, तर यी 12 जना चेलामा अविश्वास थियो भने हामीले त प्रभुलाई त शरीरमा देखेका छैनौँ नि त हो, पवित्र शास्त्रमा हामीले पढेको मात्रै छौँ नि। तर के छ भने त्यहाँदेखि अझै पनि के छ, तिम्रो विश्वासले तिमी निको भयो। आज किन ठुल्ठुलो चङ्गाइको सेवकाई चाहियो? तिम्रो विश्वासले तिम्रो निको बनायो भनेर प्रभुले भनी त सकेका छ त। अब त्यो विश्वास चाहिँ के भनेदेखि चाहिँ आफ्नो भरमा परेको हुन्छ या कसैको विश्वासमा पर्छ? तिम्रो विश्वासले तिमी निको बनाइसक्यौ हो।
अनि किन रुइरहेको त नि, अनि निको भएन भनेर हो? तिम्रो विश्वासले तिमीलाई निको भनेछ। अहिलेसम्म इत्यादि गर्दाखेरि नै त्यो व्यक्तिमा के रहेछ? अविश्वास हुँदो रहेछ हो। अविश्वास भएको कारणले प्रभुको जुन बलिदान र प्रभुको सबै कामहरू हुन नसकेको कारण चाहिँ त्यो हो के है। त्यसले गर्दाखेरि प्रभुले चाहिँ तपाईँ र हाम्रो लागि हामीले हेरौँ त आजको दिनलाई, आज कोही मान्छेले सन्डे भन्छ, सन्डे इत्यादि तर्क वितर्क गर्छन् कि, तर यो सन्डेलाई है कोहीले त यो घामको देवता मानेर चाहिँ यो बटारेको हो, रोमन क्याथोलिकको पोपले बटारेको भनेर इत्यादि त्यो थियोलोजी बनाएको छ। It doesn't, यो हुनु आवश्यक छैन। सन्डे चाहिँ के हो? आज प्रभुको आज बौरी उठ्नु भएको दिन हो, हप्ताको पहिलो दिन हो। अनि यो त गुड न्युज होइन र? अनि देखि क्यान्सर लाग्दाखेरि किन रुने त? त्यो मृत्युको लागि हो। बिमारी हुँदा किन रुने? मृत्युको लागि हो। हो। अनि एकदम गरिब हुँदा किन रुने हो? त्यो मृत्यु आउँछ भनेर। तर प्रभुले त के मृत्युलाई त विजेतामा जिउका ती बौरी उठ्नु भएको दिन हो नि त, ताकि सारा मनुष्य जातिको लागि प्रभु येशू ख्रीष्ट चाहिँ अब बलिदानको पाठो भएर पनि सारा मनुष्य जातिको लागि चाहिँ दण्ड भोगेर पनि सारा मनुष्य जातिको मृत्यु चाखेर पनि उहाँ त जिउका ती बौरी उठ्नु भएको दिनलाई चाहिँ के भन्छ? Lord's day. प्रकाशको पुस्तकमा अब एपोस्टल जनले के भन्छ भने प्रभुको दिनमा म आत्मामा थिएँ हो। रेभुलेसन हुँदाखेरि प्रभुको दिनको विषयमा धेरै डिबेट गर्छ हो। तर आजको दिन सबै मनुष्य जातिको लागि चाहिँ मृत्युबाट चाहिँ उहाँले चाहिँ जीवन दिएर बौरी उठ्नु भएको दिन हो, ताकि मृत्यु उहाँले विजय गरेर हाम्रो दण्ड भोगेर उहाँले त हामीलाई त के गर्नुभयो? बौरी उठाइको ग्राउन्डमा ल्याउनु भएको छ नि त। हामी मर्नु पर्ने थियो नि त, होइन? हाम्रो मृत्यु थियो नि त, हाम्रो अधर्म पाप थियो नि त। हाम्रो सट्टामा, अङ्ग्रेजीमा चाहिँ त्यसलाई सब्सटिच्युट भन्छ, त्यो शब्दलाई माइन्डमा राखिराख्यो भने सक्नुहुन्छ। सब्सटिच्युट भनेको सारा मनुष्य जातिको सट्टामा चाहिँ उहाँ परमेश्वर मान्छे भएर बलिदान भएको हो। हाम्रो अधर्म पाप श्रापको दण्ड हामीले भोग्नु पर्ने चाहिँ उहाँले भोगेर चाहिँ के हो? बौरी उठ्नु भएको हो। किन बौरी उठ्नु भयो भन्दाखेरि चाहिँ रोमीको पुस्तक 5 लेखेको छ कि हाम्रो लागि जस्टिफिकेसनको लागि हो। जस्टिफिकेसन किन भन्दाखेरि चाहिँ उहाँ धेरै विश्वासीहरूले चाहिँ जस्टिफिकेसनहरू थाहा नभएर चाहिँ पवित्र हुने कोसिस गर्छ हो, अविश्वासको कारणले गर्दा। त्यो टिचरमै अविश्वास हुन्छ नि, उसले अविश्वासै फिट गर्छ। उहाँ जस्टिफिकेसन भनेको के हो? हो, उहाँले त त्यहाँ बौरी उठ्नु भएको हाम्रो अधर्म पाप श्रापको लागि क्रुसमा उहाँ मरिनु भयो हो। त उहाँ बौरी उठ्नु भएको के को लागि? जस्टिफिकेसनको लागि। जस्टिफिकेसन भनेको चाहिँ जस्तो क्राइस्ट धर्मी पवित्र हुनुहुन्छ, just if I have never sin, यो ग्राउन्डमा ल्याएको हो नि त। तर अहिले चाहिँ तिमीले पवित्र हुनुपर्छ, पवित्र हुनुपर्छ, कोसिस गर्नुपर्छ। त्यो परमेश्वरलाई मन पर्दैन। यदि परमेश्वरले मन पर्दैन, तपाईँ हामीले पनि एउटै कुरा चाहिँ सयपल्ट रिपिट गरेर नै भएन भने के गर्छ? एउटै कुरा दोहोऱ्याएको छ, दोहोऱ्याएको छ नि है, परमेश्वरले मन पर्दैन। के भन्छ भने प्रभुले चाहिँ किन बौरी उठ्नु भन्दाखेरि justify, just if I have never sin like God. यो ग्राउन्डमा परमेश्वरले बलिदान दिएर चाहिँ उहाँ चाहिँ मरेकोबाट बौरी उठ्नुभयो। त्यस कारण चाहिँ हामीलाई चाहिँ के हो, परमेश्वरले चाहिँ आज त्यो विश्वास हामीलाई दियोस्, दिइसकेको छ। बुझ्ने हाम्रो समाजलाई आज चाहिँ के हो, बाइबलको वचनलाई चाहिँ जब हामीले चाहिँ सुन्छौँ र हामीले विश्वास गर्छौँ भने हामीलाई प्रकाश, रेभलेसन चाहिँ माइन्डमा दिन्छ है। त्यसले गर्दाखेरि के भनेदेखि जबसम्म हाम्रो माइन्डमा, हाम्रो समाजमा प्रकाश आउँदैन नि, तबसम्म चाहिँ बाइबलको कुरा चाहिँ एकाडेमिक धर्मशास्त्रको रूपमा मात्रै हुन्छ, किताब हो, एकाडेमिक नलेज मात्रै हुन्छ अथवा रिलिजियस नलेज मात्रै हुन्छ। जब तपाईँ र हाम्रो मन मस्तिष्कमा चाहिँ यसले समाज खुल्ला गर्छ नि, अनि त्यसले चाहिँ के गर्छ, हामीलाई चाहिँ वास्तवमा हाम्रो समस्या र परिस्थितिहरू चाहिँ उहाँले ल्याउनुहुन्छ हो। यसले गर्दाखेरि प्रभुले चाहिँ तपाईँ र हामीलाई यसको लागि प्रभुको दिनमा ल्याउनु भएको छ हो। अब के भनेदेखि अस्तिको गएको एक महिना अगाडि चाहिँ हामीले है एलाइनमेन्ट, डिसएलाइनमेन्ट र रिएलाइनमेन्टको विषयमा र हामीले नयाँ जन्मको विषयमा गएको बेला हेरिएको थियो हो। आजको दिन चाहिँ हामीले चाहिँ चर्च, मण्डली र मण्डलीमा चाहिँ के हो, मण्डलीको काम है, फङ्सनिङ अफ the चर्चलाई हेर्नेछौँ, होइन? त प्रभुले चाहिँ के भनेदेखि तपाईँ र हामीलाई यो निम्त्याएको चाहिँ खास के भनेदेखि नि एउटा कुरा चाहिँ सिरियस छ, तर हामी त्यो सिरियस भन्ने कुरा मतलबै हुँदैन फेरि विश्वासीलाई पनि। प्रभु कहिले आउँदैन जस्तै हामी भन्छौँ, हो। तर आज पर्ह्याप्स टुडे तपाईँ जोसुकै हामी जुन ब्याकग्राउन्डको हौँ है, सायद आज हो यो कुरा चाहिँ सायद आजमा पनि धेरै मान्छेले नबुझेर कोहीले चाहिँ यसलाई डिबेट बनाएको हुन्छ, होइन? पर्ह्याप्स टुडे हो, यहाँ लेखेको छ ताकि यो पर्ह्याप्स टुडे भनेको चाहिँ सायद आज मान्छे चाहिँ विश्वास त क्रिस्चियन भएर त कति अविश्वासले सताइरहेछ भने त अविश्वासीले त त्यसै चाहिँ अब के हो, अविश्वास त हुने नै हो नि त। तर परमेश्वरले तपाईँ र हामीले त विश्वासको आधार त दिइसकेका छ नि। विश्वासद्वारा हामी परमेश्वरसँग चाहिँ के गर्ने रहेछौँ, सम्बन्ध राख्ने रहेछौँ नि त, होइन? त्यसले गर्दा पर्ह्याप्स टुडे चाहिँ आज के भने यो मेरो लागि पनि हो र तपाईँ हामी सबैको लागि हो है। पर्ह्याप्स टुडे आजको दिन कतै सायद तपाईँले आफ्नो श्रीमानलाई माया गरेको होला, तपाईँको श्रीमतीलाई माया गरेको होला, तपाईँको बाबुआमालाई माया गरेको होला, छोराछोरीले माया गरेको होला। पर्ह्याप्स टुडे टोटली सेपरेट हुन्छ। Out of a sudden, out of a sudden you have to lose all. तपाईँले माया गरेको चिजहरू जान्छ। तपाईँको आत्माको लागि प्रभुले चाहिँ बलिदान दिएकोले गर्दाखेरि उहाँ चाहिँ अब एउटा के हुँदैछ, आकाशको बादलमा उहाँ आफै नै प्रधान आज आर्केन्जल स्वर्गदूतहरूको साथमा, तुरैको साथमा चाहिँ एकै सेकेन्डमा चाहिँ उहाँ आउँदै हुनुहुन्छ, हो। अनि त्यो समय midnight, mid day, any moment of time, त्यो तुरैको आवाजमा स्वर्गदूतको साथमा प्रभु येशू मसीह आउँदाखेरि ब्लिङ्क अफ अ सेकेन्डमा चाहिँ आँखाको निमेकमा चाहिँ के गर्छ, प्रभुका जनहरू जसले मुक्ति पाएकोहरू चाहिँ महिमामा उठाइनेछ, हो। तर अरू अरू जति चाहिँ सबै चाहिँ छोडिनेछ। छोडेपछि के भयो त? बाँच्न पाइन्छ, खान पाइन्छ, पैसा छ भन्ला, स्वास्थ्य छ भन्ला नि, हुनेवाला छैन। त्यहाँदेखि यता चाहिँ के हुनेवाला छ, 7 वर्षको विपत्तिमा मान्छेले ग्यालनको ग्यालन चाहिँ के हो, पोइजन खाँदा नि मर्दैन, आगोमा हाम फाल्दा नि मर्दैन, हो, गाडीको अगाडि लम्पसार र अब भन्दा नि मर्दैन, मर्दै मर्दैन त्यो 7 वर्षको पिरियडमा। त्यो 7 वर्षको पिरियड चाहिँ के भनेदेखि परमेश्वरले चाहिँ के हो, आफ्नो क्रोधको आँखाले हेर्दाखेरि अब मान्छे त के हो, डरपोका त हुन्छ नि। तब जब परमेश्वरको जब आँखाले जब त्यो 7 वर्षमा हेर्छ नि, यी सबै मान्छेहरूको मुटु फुट्छ। किनभने मुक्तिदाता प्रभु येशू मसीह पहिला थुमाको रूपमा आयो, अब चाहिँ आउँछ राजाहरूको राजा, प्रभुका प्रभुको रूपमा। किनभने उहाँले नि त छोड्नुहुन्न नि त। किनभने हामी एउटा सिन्का भाँच्दाखेरि त कत्रो क्लेम गर्छौँ, उहाँले त बलिदान दिएको छ नि त, मुक्तिको लागि उहाँले दाम तिरेको छ नि त, हो। त्यसले गर्दाखेरि त्यो जब ऱ्याप्चर हुन्छ, संसारमा यो सबै फेन्ट हुन्छ। कतिको ऋण होला, कतिको व्यवसाय होला, कतिको प्लान होला, कतिको डियरेस्ट गर्लफ्रेन्ड होला, बोयफ्रेन्ड होला, तर सेट अपार्ट हुन्छ त्यो ऱ्याप्चरमा चाहिँ। यो कुरा मान्छेले विश्वास गर्न सक्दैन। तर जसले चाहिँ प्रभु परमेश्वरलाई चाहिँ विश्वासमा आउँछ नि, त्यो मान्छेले गर्दछ, हो। यो हेर्नुहोस् त, मान्छे भनेको कस्तो भने नि, इभन म जस्तै मान्छेहरूले पनि उफ्री उफ्री मिराकल गर्छ नि, तर विश्वास, उहाँको अर्जेन्सी चाहिँ के छ भने उहाँ चाहिँ आँखाको निमेकमा आउँदै हुनुहुन्छ। अनि त्यो कुरा एपोस्टल पावलले चाहिँ के हो, पवित्र आत्माद्वारा चाहिँ पहिला थेसलोनिकाको 4:16, 17, 18मा, पहिला कोरिन्थी 15 अध्यायको चाहिँ 51, 52, 53मा त आँखाको निमेकमा लेखेको छ। तर जसले मुक्ति पाएर पवित्र आत्माले भरपुर भएको छ, ऊ त खुसी छ। एकैचोटि यो शरीर चाहिँ ठक्क कपडा फेरे जस्तो हुन्छ, चट्टै यो शरीर चाहिँ फेरिन्छ, अर्को डिभाइन बडी लिएर त गइ त हाल्छ त्यो। तर त्योमा नआएका मान्छेहरू त अब त्रास हुन्छ, किनभने मेरो पास्टर बाबु कहाँ गयो, गयो होला नि त, होइन? अब यो कङ्ग्रिगेसनको कतिजना छोडिएला नि त, होइन? अनि छोडिएला नि त। अब खै बुढा छोड्ला, बुढी छोडिएला, छोराछोरी कोही छोडिएला, होइन? अनि रोएर काम लागे त लागेन नि त। तर प्रभुले दिएको समय चाहिँ त्यहाँ लिखित छ। जब त्यो ऱ्याप्चर भइसक्दाखेरि यो संसारको अवस्था चाहिँ डरलाग्दो हुन्छ, हो। अब प्यारो श्रीमान गयो, उसकै आडमा बसेको होला, अगुवा एल्डर थियो, अब त्यो रह्यो, अर्को चाहिँ गयो होला। त्यहाँ अब के हुन्छ, एल्डर्स, डिकन्स र विश्वासीलाई के थाहा हुन्छ भने त्यो 7 वर्षको पिरियड चाहिँ नि एकदमै कष्टदायक हुन्छ भन्ने थाहा हुन्छ। त्यसले गर्दाखेरि पर्ह्याप्स टुडे, होइन, पर्ह्याप्स टुडे चाहिँ आज के भने हामीलाई चाहिँ आज मण्डली अन्तर्गत परमेश्वरले चाहिँ यो कुराहरू चाहिँ नि अगाडि बढाउन चाहनुहुन्छ। यस कुरा सुन्न चाहिँ के भने प्रधानमन्त्रीको मिटिङमा, मन्त्रीहरूको मिटिङमा, व्यापारीहरूको मिटिङमा पाइँदैन। यो चाहिँ परमेश्वरको घरमा चाहिँ के पाइन्छ? पाइन्छ यो कुरा हो। यसैले गर्दा परमेश्वर घरमा तपाईँले आजको दिन चाहिँ अब यो लिएर जानुहोस् कि पर्ह्याप्स टुडे होला तपाईँको इस्युहरू इत्यादि प्यारो कुराहरू होला, you have to live है, मुक्ति पाएको जान्छन्, otherwise you have to suffer for everlasting हो। अनि प्रभुले अघि नै वचन दिएछ, परमेश्वरको यति छ कि जसले जय पाउँछ म सबै कुराको हकवाला बनाउँछु हो। अनि यस्तो अफर कसले गर्छ त हो? सर्वशक्तिमान परमेश्वरले चाहिँ अब अघि हामीले हेरेको थियौँ नि होइन, अब अघि हेरेको थियौँ नि, तर तपाईँ र हामी माइन्डफुल नभएर पो त्यो सुन्यो भुल्यो हुन्छ त, सुन्यो भुल्यो सुन्यो भुल्यो होइन, जहिले पनि त्यस्तो अवस्थामा हुन्छ नि त होइन र। तर त्यहाँ के भनेको छ? जसले जय पाउँछ ऊ चाहिँ सबै कुराको हकवाला हुनेछ, अनि जहाँ म बसेको छु जुन सिंहासनमा त्यहाँ बसेर राज्य गर्ने भनेको छ। कत्रो ठुलो अफरलाई हेर्नुहोस् त हामी जस्तो मान्छेलाई। अनि त्यहाँदेखि तलतिर 8मा लेखेको छ त डराउने, विश्वास नगर्ने इत्यादिहरू चाहिँ अनन्तकालको आगोमा जान्छ, त्यो त दोस्रो मृत्यु हो भनेको छ। अनि कत्रो ठुलो अफर छ त्यहाँनिर चाहिँ। अब दोस्रो इतिहास 20 अध्यायको 12 देखि चाहिँ के छ तल 20सम्म अघि हामीले वचन हेऱ्यो नि हो। त्यहाँको इन्सिग्निफिकेन्स के छ भने I am not going to fight, मेरो इस्युमा म लड्दिनँ, लड्दै लड्दिनँ। को लड्नुहुन्छ? क्राइस्ट। ब्याटल मेरो आँखा कहाँ हुन्छ? यहोशापात जस्तो हाम्रो आँखा क्राइस्टमा है। 12मा त्यही छ नि होइन पोइन्ट। अब यहोशापात प्लस त्यो सेनाहरू चाहिँ एकदमै डराएर सकेनन् नि होइन। तर के गर्यो भनेदेखि चाहिँ हाम्रो आँखा चाहिँ कहाँ छ अरे? आज परमप्रभुमा छ। अब गर्नुपर्ने काम कसले गर्नुपर्ने अरे? यता प्रभुले गर्ने मौका पायो नि त होइन। लडाइँ तिम्रो हातमा छैन, सेनाका कप्तान तिम्रो लागि लडिदिनु हुनेछ। यसलाई विश्वास गरेर हामीले क्राइस्टलाई हेरेर चाहिँ बोल्यो भने त लड्ने त म होइन रहेछ त। यहाँ यहोशापातले यो लड्दाखेरि धेरै मान्छेहरू दुश्मनहरू चाहिँ स्वर्गदूतले मारिदिएछ। त परमेश्वरले तपाईँ र मलाई चाहिँ यत्रो सेक्युरिटी र सेफ्टी र प्रोभिजन पनि दिइसकेको छ कि लड्नु पर्दैन तिमी, जस्ट लुक एट मी, मलाई हेर अनि विश्वास गर है। जस्तो यहोशापातले जस्तै म लडिदिन्छु। अब हामी लड्दाखेरि सायद पुरा राम्रो हुन्न होला, तर परमेश्वरै लडिदियो भने त यस्तो राम्रो किसिमको कुराहरू चाहिँ परमेश्वरले चाहिँ के हो, नाना थरीका परमेश्वरको सबै विजडम, नलेज, अन्डरस्ट्यान्डिङहरू चाहिँ के हो, थ्रु the church है, मण्डलीद्वारा परमेश्वरले गर्नुहुन्छ हो। त्यसैले गर्दाखेरि प्रभुले चाहिँ तपाईँ हामीलाई चाहिँ होइन यी कुराहरू उहाँले चाहिँ के भनेदेखि यति ठुलो बलिदान दिएर तपाईँ र मलाई मनुष्य जातिलाई चाहिँ नि यो किन भनेदेखि उहाँको सबै कुराको हकवाला बनाउनुको लागि हो है। अनि तपाईँ हामी त्यो कुरा नबुझ्दाखेरि हामीले पाएको सबै कुराहरू चाहिँ थाहा हुँदैन र हामी प्राप्त गर्न सक्दैन नि त। अनि त्यसले गर्दाखेरि इफिसीको पुस्तकको 3:8 चाहिँ के छ भने नि आज unsearchable richness in the Christ Jesus. त्यो बिमारीबाट निको हुनु मात्रै होइन के, नोकरी पाउनु मात्रै होइन, ठुलो सेवक हुनु मात्रै होइन, unsearchable richness in Christ Jesus. त्यसले गर्दाखेरि उहाँले यो प्रतिज्ञा र बाचा दिएको छ नि होइन। अनि त्यही र परमेश्वरले चाहिँ यो सबै कुराहरू चाहिँ के गर्नुहुन्छ, through the church, for the church होइन, उहाँले गर्नुहुन्छ। त्यसले गर्दाखेरि प्रभुले चाहिँ तपाईँ हामीलाई चाहिँ के हो, उहाँ बोल्न चाहनुहुन्छ। अब प्रभुले चाहिँ के भनेदेखि चर्च भनेको छ नि होइन, अब त्यो कुरा त्यहाँ राखेपछि चर्च, धेरै मान्छेले चर्च चाहिँ के हो बुझ्न साह्रो पर्छ। इफिसी पुस्तक, इफिसीको 5:32 पढ्नुहोस् त, त्यो मिस्ट्री हो नि त। इफिसीको पुस्तक 5 अध्यायको 32 नेपालीमा सट्ट पढिदिनुहोस् त।
यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु।
एउटा के रहेछ त, ग्रेट मिस्ट्री। त्यो ठुलो चर्च भनेर त्यो बिल्डिङलाई हामीले हेर्छौँ नि त होइन। अनि अर्थात् त्यो एउटा कुनै ठाउँमा भएको एउटा सानोलाई हेर्छौँ नि चर्च भने, ए यो चर्च बिल्डिङ हो, फल्नाको यो चर्च बिल्डिङ। हामीलाई चाहिँ चर्च भनेर चाहिँ के हो, बिल्डिङलाई हेर्छौँ क्या। तर त्यसको चाहिँ के भनेदेखि यो ठुलो रहस्यको कुरा हो नि त होइन।
अनि 32को, अब 33को पदमा, 33 पदमा पढिदिनुहोस् त।
जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्।
आमेन। हेर्नुहोस् त, दोस्रो उद्देश्य के रहेछ त? Love your wife as your love, आफूले आफूलाई प्रेम गर्दा जस्तै। छोरी मान्छेले के गर? Give reverence to your husband. अहिले त्यो छ र? कति अब डिभिजन भएको छ, कति सेपरेट भएको छ। फेरि अब सेविका नै भन्छ अरे, के के भन्छ भन्छ त। Have you अब सब्जेक्सनमा आएको छ त? र मण्डलीको रहस्य भनेको त्यहाँ हो कि जुन मान्छे चाहिँ के हो, परमेश्वरको एउटा डिभाइन अर्डर छ, त्यो डिभाइन अर्डर चाहिँ के भने चर्चद्वारा चाहिँ परमेश्वरले चाहिँ यही चर्चकै लागि चाहिँ प्रभुले गर्नुभएको। इफिसीको पुस्तकमा हामीले यो मिस्ट्रीको विषयमा हेऱ्यौँ, होइन? मिस्ट्रीको विषयमा हेऱ्यौँ। अब यो चर्च चाहिँ के रहेछ भनेदेखि है, अब तपाईँ हामीले एउटा, तपाईँले ध्यान दिएर बुझ्नुहोस् है, नत्र भने यो त्यो भनेर चाहिँ लास्टमा चाहिँ हामी चाहिँ के गर्छौँ, आज फलविहीन हुन्छौँ, होइन? अब परमेश्वरले चाहिँ के हो, आज मण्डली खडा गर्दाखेरि आफ्नो बलिदानले गर्नुभयो हो। अनि यो मण्डली चाहिँ के भने मान्छे धेरै भएकोले मात्रै पनि होइन, ठुलो बिल्डिङलाई मात्रै पनि होइन, एउटा मण्डली चर्च भनेको चाहिँ आज के भनेदेखि एउटा यस्तो व्यक्तिको जमातलाई चाहिँ चर्च भन्छ हो। आज पत्रुस लगायत 12 जना चेलाहरूलाई पनि नि, यहाँ तपाईँहरू नै हुनुहुन्छ, रेभलेसन चाहिँ चाहिन्छ है। चर्च भनेको त्यो हो कि पत्रुसदेखि अरू चेलाहरू पनि जम्मा हुँदाखेरि प्रभुले धेरै मिराकलहरू गर्नुभयो हो। तर त्यो मिराकल देखेपछि पनि नबुझ्न सक्छ त 12 जना चेलाले, होइन? अनि त्यहाँदेखि प्रभुले चाहिँ त्यहाँ सोधेको छ, होइन? अनि के के भन्छ त मान्छेले मलाई भन्छ हो। आज तपाईँ र मैले पनि येशू ख्रीष्टलाई त्यसरी चिन्नु परेको छ नि, हो, त्यसरी चिन्नु परेको छ नि। यो बाइबलमा लेखेकै मात्रै हो कि कसैले सुनेर त्यो मजा आएकोले मात्रै चिनिएको छ कि ख्राइस्टले चिनेको छ हो? चेलाहरूले त रोटी खाए, मिराकलहरू गरे, इत्यादि गरे नि। आज विश्वासी जनमा पनि आज हामीले परमेश्वरको काम गर्नको लागि यो कुरा बुझ्न आवश्यकता छ। अब यो शब्द बुझ्न त कतिलाई साह्रो पर्ला है। यो शब्द बुझ्नलाई परमेश्वरको काम पिताको इच्छा अनुसार पवित्र आत्माको अब डाइरेक्सनमा चाहिँ वचनको आधारमा गर्नुपर्छ। प्रभुको काम त गर्नु पर्यो नि त, होइन? त यहाँ मैले कतिवटा कुराहरू भने, टेक्निकल भयो होला कतिलाई, तर यसलाई रेभलेसन चाहिन्छ, प्रकाश चाहिन्छ हो। अनि त्यहाँदेखि 12 जना चेलाहरूलाई चाहिँ के भएको थियो भनेदेखि नि, अनि त्यहाँदेखि सोध्यो, अहिले पनि सब्जेक्ट लगाइदियो भने नि, प्रश्न गर्यो भने कोही राम्रो, कोही अब आफ्नो आफ्नो विचारको, आफ्नो आफ्नै बुझाइको प्रश्नको उत्तर आउँछ यहाँनिर। 12 जना चेलाहरू पनि त्यस्तै रिअफर्मेसन गर्नु पर्थ्यो। आज मण्डली, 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 जताभावीको मण्डली बनाएर प्रभुको नामको महिमा हुनुको ठाउँमा परमेश्वरको निन्दा पनि हुन्छ नि त्यहाँनिर त, होइन र? बुझ्यो, गर्यो, प्रभुको महिमा भयो उहाँको इच्छा अनुसार। बुझेन भनेदेखि उल्टा हुन्छ हो। त्यसले गर्दा चर्च भनेको चाहिँ अब प्रभुले चाहिँ के हो, आज आफ्नो चेलाहरूको अगाडि, 12 जनाको अगाडि राख्दाखेरि चाहिँ 12 जना चेलाहरूलाई भन्यो है, त मलाई अरूले के भन्छ? कोहीले एलिजा भनेछ, कोहीले एउटा बाप्तिस्मा दिने यूहन्ना, कुनै अगमवक्ता भनेछ। ए हो, बाहिरको हल्ला त्यस्तो छ, तपाईँहरूको चाहिँ के छ त भनाइ? त्यहाँ 11 जना त चुपै लागे, होइन? उनीहरूले प्रकाश आएन नि त। पत्रुसले भन्नुभयो, तपाईँ जीवित परमेश्वरको पुत्र ख्राइस्ट हुनुहुन्छ हो। यो चाहिँ आज प्रभुले के भन्नु भने चाहिँ, यो तिम्रो शरीर र रगतले बताएको होइन, यो चाहिँ के भने मेरा पिताले तिमीलाई प्रकाश दिएको हो। त्यो रेभलेसनमा चाहिँ, त्यो प्रकाशमा चाहिँ म मेरो मण्डली बनाउँछु। I will build my church हो। त्यसले गर्दा चर्च चाहिँ नबुझ्ने मान्छे चर्च हाँकेर चाहिँ बसेको धेरै छ। भन्दा त रिस उठ्छ नि, तर कुरा त यहाँ हेर्नु पर्यो नि त, होइन र? हो कि होइन त? गर्नु त सबैलाई मनपर्छ नि, किन र? यो सबै चाहिँ एडिक्सन माफिया, ड्रग खाएको भन्दा साह्रै ठुलो एडिक्सन चाहिँ के भने यहाँ अगाडि आएर बोल्नु छ। मैले बोलेँ भने मै जान्ने, तर त्यो बोलेको वचनको एक एक लेखा चाहिँ के हो, यहाँनिर लेखेको छ। प्रत्येक मुखबाट निस्केको शब्दहरूको लेखा चाहिँ नि लेखेको हुन्छ माथि हो। त्यसले गर्दा "Out of your mouth I will judge thee" भनेको छ त्यहाँनिर। तिम्रो मुखबाट जे बोलेको अनुसार म तिम्रो न्याय गर्छु।
त्यसले गर्दा बोल्नभन्दा अगाडि यहाँको यहाँ एडिक्सन भन्छ है, म जब बुझेकै छैन अनि त्यहाँदेखि बुझ्न कोसिस पनि गर्दैन, अर्थात् बुझेको जस्तो कपट गर्छ होइन। तर शब्दहरू चाहिँ के भने एक शब्द निकाल्नुभन्दा अगाडि नि पाँचवटा कुरा सोच्नुपर्छ। बोल्न त सबैलाई मनपर्छ, रिस उठ्यो भने झन् धेरै बोल्छौँ हामी, खुसी लागेर झन् इत्यादि इत्यादि, आधी घन्टा भनेको 1 घन्टाभन्दा बढी गरिन्छौँ हामी। तर एभ्री वर्ड निस्किँदाखेरि पाँचवटा कुरा याद गर्नुपर्छ दिमागमा है। दिमागमा के गर्छ भने सबभन्दा पाँचवटा THINK, think. मैले बोल्दाखेरि के ट्रुथ छ? टी है। एच, अनेस्टी बोल्दैछु हो। अनि आई, के मैले बोलेको शब्द इन्सपिरेसन, प्रेरणादायक छ हो, I. N, मैले नेगेटिभ बोल्दैछु कि पोजिटिभ बोल्दैछु? अहिले क्रिस्चियन बडीमा कतिसम्म छ, मेरो त कहिले बिमार निको हुँदैन हौ, म साह्रै कमजोरी छु। अनि कसलाई दोष लाउने त्यहाँदेखि? अब एन नेगेटिभ बोलिरहेछ उसले, हो, विश्वासको त बोलेन नि त उसले। मेरो त हेर्नुहोस् त कति गर्दा नि हुँदैन क्या, खै मलाई त नचुनेको हो कि बा, हो, एन होइन। अनि के, अब बोल्छ नि, निकाल्छ नि, बोल्दाखेरि केबाट चाहिँ काइन्डनेसको छमा चाहिँ तिमीले मात्रै गरेका छौ है, त्यो त सबैले गरेका छ, तिम्रो मात्रै छ हो। त्यसले गर्दाखेरि हामीले पाँचवटा चाहिँ एक्रोनियमहरूबाट चाहिँ मुखबाट एउटा शब्द निकाल्दाखेरि चाहिँ नि त्यसरी निस्किनु पर्छ। चर्चमा आएर यहाँ अगाडि उफ्रिने होइन। मैले त चर्चले त कसैले कसैले गर्दैन, तर परमेश्वरले चाहिँ के भने प्रत्येक शब्दमा चाहिँ शक्ति हुन्छ भनेर आज कहाँनिर लेखिएको छ? हेब्रूको पुस्तक 1 अध्यायको 3 मा नि लेखेको छ भने हेब्रूको पुस्तक 4 अध्यायको चाहिँ नि आज 12 पदमा नि लेखेको छ त्यो कुरालाई हो। त्यसले गर्दाखेरि प्रत्येक मान्छेको बोलीबाट चाहिँ उहाँले चाहिँ के हो, न्याय गर्छु भनेर चाहिँ के गरेको छ, आज मत्तीको पुस्तक 12 को 35, 36, 37 मा नि लेखेको छ होइन। त्यसले गर्दाखेरि अब हामीले कहाँ भन्यौँ, मण्डलीको विषयमा हो। मण्डलीमा चाहिँ एउटा व्यक्ति चाहिँ जब त्यो किसिमको पत्रुसले भन्छ नि, तपाईँ ख्राइस्ट हुनुहुन्छ अनि तपाईँ चाहिँ परमेश्वरको पुत्र भएपछि यो चाहिँ के हो, यो जगमा चाहिँ म मेरो मण्डली बनाउँछु। मान्छेले नबुझेर चाहिँ अहिले के गर्यो, पोपलाई बनाइरहेछ हो। यत्रो वर्ष भयो पोप त्यहाँ छ कि उसले नै परमेश्वरको अथोरिटी पाएर चाहिँ उसले गर्न सक्छ भनेर भनेको छ होइन। त्यसले गर्दाखेरि यो मिस्ट्री भनेको, अनि त्यही भएर यो मिस्ट्रीमा राखेको छ नि त है। चर्च चाहिँ के हो, ठुलो रहस्य भनेको छ नि त होइन। त्यसले गर्दाखेरि चर्चमा चाहिँ के छ भने अर्को चाहिँ अब त्यस्तै एउटा प्रकाश पाएको, त्यस्तै एउटा मुक्ति पाएका परमेश्वरले ल्याएर एउटा व्यक्ति, दुईटा व्यक्ति, तिनटा व्यक्ति जम्मा भएर चाहिँ के हुन्छ, प्रभुको महिमाको वचनहरू बोल्छ नि, त्यसलाई चाहिँ के भन्छ भने मण्डली भन्छ, एउटा एसेम्ब्ली भन्छ अङ्ग्रेजीमा, जम्मा हुने ठाउँ है। अर्को चाहिँ चर्च भनेको पछि गोराहरूले राखेको शब्द, चर्च भनेको शब्द पछि आएको हो होइन। अनि त्यहाँदेखि चाहिँ अर्को कुरा चाहिँ के भन्छ भनेदेखि पिपल अफ the way भन्थ्यो पुरानो अवस्थामा है। पिपल अफ the way भनेको चाहिँ नि ख्राइस्टको के हो, मुक्ति पाएका मान्छेहरूको जमाहटलाई चाहिँ त्यो किसिमले पहिला पहिला घरैमा हुन्थ्यो। अनि त्यहाँदेखि पछि एउटा जम्मा हुने ठाउँमा जम्मा हुन्थे। अनि पछि गोराहरूले चाहिँ यो बाइबल अनुवाद गर्दाखेरि चाहिँ अङ्ग्रेजी शब्द लगाइदियो चर्च। अब नेपालीले फेरि त्यसलाई अनुवाद गर्नु पर्यो नेपाली भाषामा, हिन्दी भाषामा, त्यसलाई मण्डली भन्यो हो। यसको अर्थ त्यो बिल्डिङलाई त्यो प्लेसले भनेको होइन, यहाँ जम्मा भएका आज त्यो प्रकाश पाएका जनहरूको भिड, ग्रुपलाई चाहिँ के भन्यो, त्यसलाई चाहिँ भन्छ लिभिङ चर्च है। किनभने उनीहरूले प्रकाश पाए, मुक्ति पाए, त्यो पत्रुसले जस्तो प्रकाश पाए नि हो। त्यस्तोहरूले चाहिँ जम्मा भएका ठाउँलाई चाहिँ चर्च भन्छ। अनि यो चर्चलाई चाहिँ फेरि के भन्छ भनेदेखि नि अझ सत्यताको खम्बा है र जग भनेर चाहिँ पहिला टिमोथी 3 को पत्र 15 पढिदिनुहोस् त। पहिला टिमोथी 3 को 15 मा।
ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख।
अपोस्टल पावलले रेभलेसन भएकोले गर्दाखेरि टिमोथीलाई चाहिँ के भन्दैछ, आज टिमोथी तपाईँ हामी हौँ है। र टिमोथीलाई के भन्दैछ भने मण्डलीको प्रसङ्गमा चाहिँ के भन्दैछ भने त्यहाँनिर सफासँग लेखेको छ होइन, तर म ढिलो भयो भने परमेश्वरको घरमा अब यो के भयो, दुई या तिनजना चाहिँ जहाँ प्रभुका त्यो प्रकाश पाएका जनहरू जम्मा हुन्छ नि, होइन, त्यहाँनिर चाहिँ के भन्छ भनेदेखि यहाँ चाहिँ जो जीवित परमेश्वरको मण्डली, अब यहाँ के भनेको छ, लिभिङ गडको अब लिभिङ चर्च भयो हो। अब लिभिङ चर्च भन्दैमा नि अब त्यहाँको दुईटा कुरा मुनतिर लेखेको छ है। तब हामी चर्चमा जाँदाखेरि नि उमेर बिताउन र समय काट्न जाने होइन है, त्यसको पनि लेखा हुन्छ। प्रत्येक सेकेन्ड सेकेन्ड मिली सेकेन्डको हामीले लेखा बुझाउनु पर्छ, किनभने यो संसारमा बाँचेर खान पिउन मजाको लागि परमेश्वरले बनाएकै होइन हो त, उहाँको महिमा र उहाँको प्रशंसाको लागि हामीले बनाएको हो। त्यसले गर्दाखेरि अब के रहेछ त, आज म यो चर्चमा आएँ भन्दाखेरि तपाईँ कहाँ आउनुभयो? लिभिङ चर्चमा हो। त्यो चर्च चाहिँ कस्तो हुन्छ भनेदेखिलाई चाहिँ त्यहाँदेखि त्यो प्रकाश पाएकोमा चाहिँ सत्यताको खाँबो, सत्यताको पिलर अफ ट्रुथ होइन, सत्यताको खाँबो। अनि अर्को के लेखेको छ त्यहाँ भनेदेखि जो जग हो है, सत्यताको खाँबो र जग है। तलको फाउन्डेसन जग छैन भनेदेखि भुइँचालोले लान्छ, घर भत्किहाल्छ। त्यसले गर्दा फाउन्डेसन र पिलर यो दुईटा चाहिँ छैन भने त्यो घर चाहिँ के हुन्छ, भत्किन्छ र काम लाग्दैन हो। एउटा घरको लागि पनि तल जग दह्रो छ भने र खम्बा दह्रो छ भने त्यसमा चाहिँ के हो, दह्रो किसिमले चाहिँ अगाडि जान्छ। त परमेश्वरको मण्डली घर पनि के रहेछ त, सत्यताको खाँबो रहेछ, अनि त्यहाँदेखि चाहिँ के हो, जग रहेछ हो। त्यसको मतलब चाहिँ यहाँबाट निस्किएको बोलीको शब्दहरू चाहिँ आज के हुनुपर्छ भने परमेश्वरको भय साथ चाहिँ परमेश्वरको अब आत्माले चाहिँ गर्नु पर्दो रहेछ हो। अब चर्च भनेपछि यहाँ आएर चाहिँ मैले दुनियाँको इत्यादि कुरा गर्ने होइन, किनभने नम्बर वानमा चाहिँ मलाई परमेश्वरको डर हुनैपर्छ हो। नम्बर वान डर, किनभने यो सत्यताको खाँबो हो नि त हो, अनि जग हो नि त हो। अनि परमेश्वरले सारा कुराहरू चाहिँ के हो, थ्रु the church मात्रै गर्छ, नत्र भने मान्छेको काम हुन्छ है, त्यो मान्छेको काम हुन्छ होइन, तर परमेश्वरको काम चाहिँ थ्रु the church है। इफिसीको पुस्तक 3 अध्यायको 10 पद पढिदिनुहोस् त। आज मण्डलीद्वारा मात्रै परमेश्वरले आफ्नो रहस्य प्रकाश सबै कामहरू गर्छ है।
यसरी मण्डलीद्वारा परमेश्वरको विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूको माझमा प्रकट गरियोस्।
ल हेर्नुहोस् त, इन the church, मण्डलीमा, थ्रु the church परमेश्वरले चाहिँ उहाँको नाना थरीका रहस्यका प्रकाशहरू है, मनुष्यलाई चाहिँ अब के हो, कम्युनिकेट गर्ने है, उहाँको इच्छालाई पुरा गर्ने चाहिँ त्यहाँ 10 पदमा सफासँगले लेखेको पाउँछ हो। यस उद्देश्यले कि अब परमेश्वरको नाना प्रकारका बुद्धि होइन मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानताहरूमा अधिकार कहाँ प्रकट गरिउन् हो। सबै परमेश्वरको चाहिँ के हो, काम चाहिँ चर्च थ्रुद्वारा हुन्छ। चर्चको विषयमा, मण्डलीको विषयमा हामीले कुरा गऱ्यौँ नि, कस्तो मान्छेको जमाहटलाई चाहिँ नि आज त्यो मण्डली भन्छ भनेर। यो युरोपियन कन्ट्री र वर्ल्डमा चाहिँ के नबुझेर, हामीले नि नबुझ्दाखेरि चाहिँ के गर्छ भने त्यो मण्डलीलाई प्रशंसा गरेको होइन, त्यो घरलाई प्रशंसा गरेका हुन्छ। पहिला मैले पनि एउटा फोटो नै खिचेर लगेँ होइन, फोटो खिचेर लगेको थिएँ, सेन्ट पलमा गएको थिएँ। आमामामा, कस्तो मान्छेले कस्तो भव्य बनाएको। मैले त के हेर्दैछु, त्यो मान्छेको कामलाई पो पुज्दो रहेछ त होइन। त्यो त चर्च त अब बिल्डिङ मात्रै हो नि, चर्च त होइन नि त। तर त्यहाँभित्रका जनहरू चाहिँ के हो, मण्डली हो त्यो चाहिँ। तर मान्छेले चाहिँ अहिले हेर्नुहोस् त, युरोपभरि कत्रो कत्रो महँगो महँगो चर्च बिल्डिङहरू छ, ताकि त्यो चाहिँ उनीहरूले नबुझ्दाखेरि चाहिँ बिल्डिङहरूमा चाहिँ खर्च गरेको छ हो। अनि त्यो ठुलो गर्यो भने चाहिँ त्यहाँ के लेखेको छ भने "For the glory of the God" भनेर त्यहाँ सानो लेखेको नै पाइन्छ हो, परमेश्वरको महिमाको लागि। अब यो है, नाना थरीको तपाईँलाई के चाहियो? तपाईँलाई जिन्दगीभरि सबै नसकिने सबै कुरा चाहिँ थ्रु the church पाउनुहुन्छ। थ्रु the church तपाईँले के त, अघि मैले भने अनसर्चेबल रिचनेस इन क्राइस्ट चाहिँ मण्डली। हामी त एउटा सानोतिनो कुरामा नै एउटा बिमारी निको भएन, क्यान्सर भयो भनेर रुन्छौँ, पैसा छैन अनिकाल लाग्यो भनेर रुन्छौँ होइन। तर त्यो अधिकार, त्यो अथोरिटी, त्यो ब्लेसिङ चाहिँ के हो, परमेश्वरले चाहिँ अगाडि नै चाहिँ के हो, through the church, by the church भनेर चाहिँ यहाँ भनिसकेको छ हो। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ है कति महान काम गर्नुभएको छ भनेदेखि यो उद्देश्यले, परमेश्वरको एउटा उद्देश्य रहेछ नि, हो, त्यो उद्देश्यले कि है परमेश्वरका नाना प्रकारका बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानमा चाहिँ के हो, प्रधानद्वारा अधिकारीहरूकहाँ प्रकट गरून् है। सबै अब त्यो लिभिङ चर्चमा चाहिँ दुष्ट पनि आउन सक्दैन। यहाँ परमेश्वरको जुन यो बुझेको मान्छे हुँदा हुँदै दुष्टलाई अनुमति छैन, बिमारलाई अनुमति छैन। He goes far away, किनभने क्राइस्ट जहाँ उपस्थिति हुन्छ भने अन्धकारको शक्तिहरू चाहिँ त्यो उपस्थित हुन सक्दैन, आउन सक्दैन नि त। त्यसले गर्दा लिभिङ चर्च, जीवित मण्डली भनेको त्यो हो नि। जीवित मण्डलीमा तपाईँ र हामीलाई चाहिँ किन भनेदेखि ल्याउनुहुन्छ भने सर्वशक्तिमान परमेश्वरको चाहिँ डिभोर्स भएको छ, हो। डिभोर्स भएको चाहिँ कारणले गर्दाखेरि कसरी डिभोर्स भयो भन्दाखेरि चाहिँ अब आदमले चाहिँ जब अनाज्ञाकारी गरिसकेपछि, हो, एभा र आदमले चाहिँ त्यो काम गरिसकेपछि परमेश्वर र मान्छेको चाहिँ डिभोर्स भएको छ, हो। बिचमा के प्रवेश गर्यो? पाप प्रवेश गर्यो नि त है। त्यो पापले गर्दाखेरि के भयो? डिभोर्स भयो नि त, हो। त्यही भएर चाहिँ उत्पत्तिको पुस्तकमा चाहिँ 4 अध्यायको, 3 अध्यायको, 2 अध्यायमा लास्टमा चाहिँ आदम र एभालाई चाहिँ टुगेदर वान फ्लेस बनाएको छ। अनि त्यहाँदेखि 3 अध्यायमा समस्या भयो, हो, म एउटा बन्दोबस्त गर्छु भन्यो। 4 अध्यायमा चाहिँ नि, 4 अध्यायमा आइसकेपछि चाहिँ स्वर्गदूतले चाहिँ गार्ड गरेर चाहिँ त्यो जीवनको रुखलाई चाहिँ है, यसले खान्छ र कहिले मर्दैन भनेर चाहिँ के गर्यो, स्वर्गदूतहरूले चाहिँ गार्ड गरेर चाहिँ आदम र एभालाई बाहिर निकालिदियो। त्यही भएर अहिले मान्छे जातिमा नम्बर 1 डरको मृत्यु छ, आफ्नो इज्जतको डर छ, हो, काम नपाएको डर छ, डरै डर छ त्यहाँ, हो। किनभने अब परमेश्वर र मान्छेको के हो, डिभोर्स भयो नि त। अनि संसारमा त अब परमेश्वरले प्रोभिजन गरेकैमा बस्दा नि डिभोर्स छ, हो। यही कुरालाई चाहिँ के भनेदेखि मण्डलीद्वारा चाहिँ परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ, फेरि चाहिँ मिलापमा ल्याएर चाहिँ आफ्नो परमेश्वरको चाहिँ के हो, आदमद्वारा चाहिँ के भयो, डिभोर्स भएको छ, हो। तर आज परमेश्वरदेखि अलग भएको छ, टाढा भएको छ है। शरीरमा संसारमा विपत्तिमाथि विपत्ति मात्रै छ। तर क्राइस्ट परमेश्वर आउनु नै चाहिँ के हो, आदमद्वारा चाहिँ डिभोर्स भएकोलाई चाहिँ के हो, क्राइस्टको बलिदानद्वारा, क्राइस्टद्वारा चाहिँ हामीलाई चाहिँ सर्वशक्तिमान परमेश्वरसँग चाहिँ मिलाप गर्नको लागि हो, हो। त्यो मिलाप चाहिँ उहाँले गर्न चाहनुहुन्छ, हो। त्यो चाहिँ कहाँबाट हुन्छ भने मण्डली थ्रुद्वारा चाहिँ अनुग्रहको वचन जान्दछ। अनुग्रहको वचन चाहिँ त्यो मण्डली नबुझेको ठाउँमा चाहिँ अनुग्रह भन्ने नै थाहा हुँदैन। उही बाइबलको वचन, परमेश्वरको वचन भन्ने मात्रै थाहा हुन्छ, हो। त बाई ग्रेस है, रिकन्सिलिएसन भनेको मिलाप परमेश्वरसँग चाहिँ के हो, एक बनाउनुहुन्छ, हो। यो कुरा चाहिँ के भने परमेश्वरले चाहिँ के हो, आज यो काम गरिसकेको छ। यसकारण मान्छे परमेश्वरसँग अलग हुँदाखेरि चाहिँ यस्तो हुन्छ है हजुर। तपाईँको जीवनमा नि सन्तुष्टि छैन, सेवा गरेर सन्तुष्टि छैन, पैसा कमाएर सन्तुष्टि छैन, नाम कमाएर सन्तुष्टि हुँदैन, जबसम्म हामी ख्राइस्टद्वारा चाहिँ रिकन्साइल हुँदैन भनेदेखि है। र सो प्रकारले चाहिँ एकपल्ट एउटा एकदमै सुन्दरी केटी थियो, म्यारिलिन म्यानरो भन्ने, यति सुन्दरी केटी म्यारिलिन म्यानरो। अब उसको प्रतिभा धेरै नै थियो हजुर, तर लास्टमा चाहिँ उसको बोयफ्रेन्ड पनि जेएफ केनेडी नै थियो है, तर क्राइस्ट थिएन नि। तपाईँको जीवनमा क्रिस्चियन धर्म होला, तर अनुग्रह छैन नि त। त्यही भएर सन्तुष्टि चाहिँ के हो भने मण्डलीमा मान्छेले दिने होइन नि त, मण्डलीमा परमेश्वरले दिने हो नि। त्यो पनि के हो, बाटो त के हो, अनुग्रहको बाटो मात्रै छ नि। अनि नजान्ने मान्छेले एउटै ठाउँमा लगेपछि त त्यहाँ एउटै गोठभित्र के हुन्छ, भेडा बाख्रा सुँगुर सबै हुन्छ नि त। तर त्यो चाहिँ हामीले अनुग्रहले त्यो एउटा क्राइस्टसँग चाहिँ हाम्रो मिलापमा ल्याउँछ नि। हामीलाई भित्रीदेखि नै बाहिर चाहिँ सन्तुष्टि चाहिँ के हो, त्यो मिलापमा हुन्छ नि त। त्यो चर्च, त्यही भएर त्यसलाई लिभिङ चर्च भनेको हो। त्यो सत्यताको खाँबो हो है, अनि त्यो जग हो होइन। अनि त्यो म्यारिलिन म्यानरोले चाहिँ के हो, एउटा नोटबुक लेखेर चाहिँ सुसाइड गरेछ, हेर्नुहोस् त। अनि त्यही भएर चाहिँ मान्छे कुनै कुराद्वारा पनि सन्तुष्टि हुँदै हुँदैन, जबसम्म क्राइस्टद्वारा हाम्रो चाहिँ रिकन्सिलिएसन भएपछि। त्यो पाप भनेको त उहाँले पूर्वदेखि पश्चिम जति टाढा पार्नुहुन्छ, समुद्रको गहिराइमा फाल्नुहुन्छ, म भुलिदिन्छु, सम्झिँदैन भनेको छ। तपाईँ र हाम्रो चाहिँ के हो, बाधक के रहेछ त?
पाप रहेछ नि त। हो, ख्राइस्टको बलिदानले चाहिँ हामी त्यो ख्राइस्टको कामलाई विश्वास गर्ने बित्तिकै चाहिँ के हो, त्यो पाप त गइ त हाल्यो नि, होइन? अनि त्यहाँदेखि के भयो, ख्राइस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भइहाल्यो नि त। हो, त्यो मिलापमा चाहिँ के हुन्छ भनेदेखि सन्तुष्टि हुनुहुन्छ। परमेश्वरसँग हाम्रो चाहिँ के हो, मिलाप भएपछि सन्तुष्टि हुनु नै सब कुराको चाहिँ अघि हामीले प्रकाशको पुस्तक 21:8 मा हेरेको थियौँ नि, सबै कुराको अधिकारी, उहाँसँग राज्य गर्ने है, उहाँसँग एउटै हुने है, यो कुराको यहाँ धेरै कुरा छ, होइन? त्यसले गर्दाखेरि अब मण्डलीको लागतमा चाहिँ हामीले त्यहाँसम्म कुरा गर्दै आयौँ भनेदेखि है, अब के हुन्छ भने मण्डली बनाउने त थुप्रै छ, तर पारा ल्याउनु पर्यो, वे जान्नु पर्यो, अनि मिनिङ जान्नु पर्यो। काठमाडौँमा बस्दै एउटा जवान केटा थियो, त्यो के अरे हाम्रो त्यो घरदेखि तलतिर, दाइ मलाई चाहिँ के लागेको छ भने नि, I am church planter. गरै गर, you are church planter, you know nothing but you want to do the church planting. अनि त्यो शब्दमा नि त्यो छ भने उसले बुझेकै छैन, उसलाई के जोस आयो, चर्च प्लान्टिङ, मेगा चर्च, किनभने सुनेको छ नि त, देखेको छ नि त, होइन? तर यहाँ बुझ्दाखेरि चाहिँ त्यो कति इम्पोर्टेन्ट कुरा र कति बहुमूल्य कुरा बुझेन नि त। अनि म जस्तो व्यक्तिलाई पनि चाहिँ झन्डै झन्डै अप्ठ्यारो पार्यो, झन्डै झन्डै म अप्ठ्यारो भएको। अनि त्यो चर्च नबुझेको, मण्डली नबुझेको कारणले मलाई के भन्यो भनेदेखि नि, पाप गर्न चाहिँ विश्वासीले लागेको थियो। भनेर कस्तो व्यभिचार गर्नु भनेको होइन नि। त्यो नबुझ्दाखेरि एउटा भर्खरको विश्वासीलाई जोसियाएर चाहिँ फेरि आगोमा हालिदिने हो। फेरि लाजर ब्रदर, तपाईँ त एकदम जोसिलो मान्छे, तर एकदम राम्रो लाग्यो, तपाईँलाई थाहा छ त्यो दाई, तपाईँलाई थाहा छ त्यो दिदी, तपाईँलाई थाहा छ यस्तो गरेको? अब यता प्रभुले प्रेम दिएको जवानलाई चाहिँ हुतुत्याउँदैछ क्या है। अनि त्यहाँदेखि त ला, त्यत्रो सेवकको काम त्यस्तो अन्ध्यारो, त्यस्तो सेवक त्यस्तो अन्ध्यारो। अनि मान्छेलाई के लाग्छ भने भावनामा आउँछ नि, आमामामा न्यायकर्ता बनिहाल्छ, त्यहाँ गएपछि म यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्दिनँ, यो गर्दिनँ है, सबै चाहिँ दिमागमा चाहिँ भरि भएको हुन्छ है। अहिले धेरैमा चाहिँ यो नबुझ्दाखेरि त्यो भएको हुन्छ। अनि मलाई पनि ल ठिक छ, त्यो दाइ, त्यो दिदी, त्यो दाइ, त्यो दाइले, त्यो दिदीले सेवक भएर इत्यादि त्यो व्यवस्थामा पनि लगेर नै उल्लु बनाएको थाहा छैन। अनि म एक दिन चाहिँ चर्चमा गएर चाहिँ यस्तै सेवामा बसेको थिएँ। अनि एउटा सानो त्यहाँनिर चाहिँ टेप रेकर्डेड मेसेजहरू तिन चारवटा रहेछ। अनि त्यहाँदेखि यसो हेरेपछि त्यहाँदेखि यसो हेरेँ, दाइ यो म लान सक्छु भन्दा लैजाऊ सुन भन्यो है। सुनेपछि त्यो तिनवटा टेप रेकर्ड चाहिँ जर्मनबाट एकजना बुढो दाजु आउनुभएको थियो, वर्नर टिचे भन्ने नि। अब के भने उहाँले चाहिँ त्यो मेसेजमा चाहिँ तिमीले मण्डलीद्वारा, मण्डलीको अन्डर सब्जेक्सनमा रहेर मण्डली मार्फतद्वारा तिमीले गर्यो भने पक्का हुन्छ, नत्र भने त्यसको कन्सिक्वेन्स चाहिँ तिम्रो आफ्नै लाइफ टाइममा भोग्नुपर्छ र काम चाहिँ ठहरिँदैन भनेको चाहिँ। ए सल्लक्क त्यसले चाहिँ के गर्यो, टर्न राउन्ड गर्यो नि त। अब म गएर त्यो दाईहरूसँग केही पनि गर्दिनँ, उनीहरू मण्डलीको अगुवा भएर। हेर्नुहोस् त, नबुझ्दाखेरि के हो, अथोरिटीले मैले चाहिँ च्यालेन्ज दिँदैछु नि। कसलाई च्यालेन्ज दिँदैछु? हो, त्यो मान्छे त होला, त्यो दाइले ठिक गरेन, दिदीले ठिक गरेन होला, तर मैले चाहिँ डिभाइन अथोरिटीलाई चाहिँ के गर्छु, च्यालेन्ज गर्छु है। अब यो मण्डलीको कुरा नबुझ्दाखेरि, यो रहस्य नबुझ्दाखेरि, सिन्सियरली अनेस्ट हुँदाखेरि सिन्सियरली मिस्टेक हुँदो रहेछ। अनि त्यहाँदेखि मैले भने अब म नेपाल गइसकेपछि त्यो दाइहरूलाई म केही पनि भन्दिनँ। परमेश्वरले चाहिँ अब उनीहरूले दिएको अथोरिटीमा चाहिँ म चाहिँ उहाँहरूको अन्डरमा चाहिँ बसेर चाहिँ प्रभुकोमा जति मलाई मन परेको सेवाहरू गर्छु भनेपछि उनीहरूको त्यो कुराहरूलाई मैले भुलिदिएँ। हो, भुलिदिएपछि अनि उहाँहरूको बिचमा बसेर अन्डरमा मैले चाहिँ काम गरेँ। किनभने एउटा मेसेजले त्यत्रो परिवर्तन ल्यायो नि, ताकि यहाँ यत्रो कुरा रहेछ त थ्रु the church. यदि म त्यस्तै किसिमले गएको नि, ओ दाइ के हो, ए दिदी के हो, यस्तो यस्तो नि विश्वासी हुन्छ भनेर चाहिँ मलाई हुन त यसो बुझ्दाखेरि चाहिँ त्यो दाइले त्यो दिदीले गरे जस्तो लाग्छ नि त, होइन? तर रोमीको पुस्तक 13 अध्यायमा के छ भने मैले अथोरिटीलाई चाहिँ च्यालेन्ज गर्दैछु नि, डिभाइन अथोरिटीलाई हो। हुन त यता शरीरमा त मान्छेले गरे जस्तो भयो, होइन? तर यता डिभाइन अथोरिटीले च्यालेन्ज हुन्छ नि त। त्यसैले गर्दाखेरि यहाँ यो मण्डली चाहिँ के भने येशू ख्रीष्टको मण्डली चाहिँ आज यसको लागि नै प्रभु येशूले बलिदान दिएको हो। यो चाहिँ एउटा प्रभु येशू मसीहको चाहिँ के हो, परमेश्वरको चाहिँ दुलहिन हो, हो, ब्राइड अफ क्राइस्ट भन्दछ, होइन? ब्राइड अफ क्राइस्ट चाहिँ अब एक दिन परमेश्वरले चाहिँ के हो, जो आफ्नो ब्राइडसँग चाहिँ उहाँ चाहिँ म्यारिड गर्नुहुन्छ, हामीलाई वानमा लानुहुन्छ हो।
प्रकाशको पुस्तक 19 अध्यायको 6, 7, 8मा नि एकपल्ट हेर्नुहोस् त। रेभलेसनको पुस्तकमा नि 19 अध्यायको 6, 7, 8 नि यसो हेर्नुहोस्।
त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुनेँ, उर्लिँदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुनेँ, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रो परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। आमेन।
हजुर, रेभलेसन भन्नुहोस् हजुर।
हामी रमाऔँ र अत्यन्त खुसी हौँ र उहाँलाई हामी महिमा दियौँ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्।
Praise the Lord. आज परमेश्वर चाहिँ के हो? आज मण्डली चाहिँ सँग चाहिँ उहाँको के हो? दुलहिन हो है। ब्राइडग्रुम चाहिँ के हुन्छ? क्राइस्ट चाहिँ के हो? परमेश्वर चाहिँ हुनुहुन्छ, होइन? अब मण्डली चाहिँ के हो? आज उसको चाहिँ के हो? दुलहिन हो। अनि यो दुईटा चाहिँ के हुन्छ? म्यारिड हुन्छ त्यहाँनिर चाहिँ, त्यहाँदेखि एभरलास्टिङ टु एभरलास्टिङ त्यो नयाँ यरूशलेममा बस्दछ। अनि कहिले पनि त्यो अन्त्य हुँदैन त्यो ज्योतिको राज्य चाहिँ, होइन? त त्यहाँ चाहिँ एउटा चर्च पनि के छ भने एउटा खडा हुनुपर्ने रहेछ, होइन? त्यो चर्च चाहिँ के भने डिभाइन त्यो प्याटर्नमा हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरि अहिले चर्चको विषयमा चाहिँ नि यो कुरा के रहेछ त? एक दिन त सर्वशक्तिमान परमेश्वर र यो मण्डली त के हुन्छ? म्यारिड हुने रहेछ नि त। त्यसको मतलब मण्डली चाहिँ के हो? अब मण्डलीले त्यो प्रकाश पाएको छ भनेदेखि चाहिँ आज त्यहाँनिर के हुन्छ भनेदेखि चाहिँ आज शिरत्व चाहिँ ख्राइस्टले दिन्छ नि त। Headship and lordship and kingship त मण्डलीमा हुन्छ नि त, पास्टर बाबु हुँदैन। जान्ने त्यो जुन कथा जान्ने र गीत गाउने र चाहिँ हँसाउने हुँदैन। त्यो चाहिँ भोलि गएर त्यहाँ उसले त के हो, परमेश्वरको अगाडि पाप गरेको छ भनेर थाहा हुन्न नि त, मान्छे अगाडि भन्नुहुन्छ नि। कलस्सीको पुस्तक 1:18 पढिदिनुहोस् त। उहाँलाई चाहिँ हेडसिप, लर्डसिप र किङसिपमा जान्छ हो। कलस्सीको 1:18।
उहाँ चाहिँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ सुरु अर्थात् मरेकाहरूबाट बिउँतनेहरूमा जेठा हुनुहुन्छ। यसैले कि सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
Oh, praise the Lord. Yes. सबै कुरामा चाहिँ के हो? उहाँलाई चाहिँ डिभाइन चाहिँ के गर्छ भने हेडसिप, लर्डसिप, किङसिप, रेभरेन्स दिँदछ, ताकि त्यो मण्डली चाहिँ के हो? आज प्रभु येशू मसीहको चाहिँ के हो? बडी अफ क्राइस्ट हो। हो, त्यही र चाहिँ के भने एउटा जसले प्रभु येशू ख्रीष्टमा यो कुरा चाहिँ मुक्ति पाएर आउँछ भनेदेखि नि क्राइस्टको देहको एउटा अभिन्न अङ्ग हुन्छ भनेर धेरै ठाउँमा लेखेको मध्ये एउटा ठाउँमा मात्रै भन्दछु तपाईँहरूलाई है। पहिला कोरिन्थी 12:27मा चाहिँ के हुन्छ भने, you are the body of Christको एउटा विशेष अङ्ग हो भनेको छ है। अनि पहिला कोरिन्थी 12:27मा आउनुहोस् त। हामी चाहिँ त्यो दुलहिन है, त्यो बडीको चाहिँ के रहेछ? एउटा अङ्ग रहेछ। पढिदिनुहोस् 12:27, you are the body of Christ है। तपाईँ ख्राइस्ट, हजुर।
तिमीहरू ख्रीष्टको शरीर हौ र हरेक त्यसका अङ्गहरू त्यसका अङ्गहरू हौ।
ल हेर्नुहोस् यहाँ, यो रेभलेसन चाहिन्छ। You are body of Christ, specially peculiar एउटा अङ्ग हौ है। यो चाहिँ अब यसमा चर्चको फङ्सनिङ भन्छ नि, अहिले five fold ministry, nine fold gift, त्यो यो सबै कोअर्डिनेसन, सिङ्क्रोनाइजेसन मिल्ने भनेको चाहिँ नि त्यो बडीभित्रबाट चाहिँ के हो, बल्ल त्यो अन्डरस्ट्यान्डिङले चाहिँ के गर्छ, प्रभुको महिमाको काम हुन्छ नि त हो। यहाँ यतिबाट चाहिँ भन्छ कि यो चाहिँ त्यही भएर मिस्ट्री भनेको यही हो, हो। एउटा के भने परमेश्वरले हामीलाई मुक्ति दिँदाखेरि उहाँको देहको, शरीरको एउटा अभिन्न अङ्ग बनाउँदाखेरि है, हामी एउटा हात भयौँ होला, आँखा भयौँ होला, कान भयौँ होला, मुख भयौँ होला, होइन? तर यो बडी के हुन्छ, एक अर्कामा स्किजम हुन्न नि त। त्यहाँ लेखेको छ नि, त्यो तिम्रो ख्राइस्टको देहमा चाहिँ स्किजम भनेको चाहिँ किनभने उसले चर्चै बुझेको छैन नि त, म जस्तो पहिला हो। त स्किजम भनेको चाहिँ अलगता के, म हातै ठुलो, म खुट्टै ठुलो, मेरो मुटु देखिँदैन, मेरो फोक्सो देखिँदैन, तिमी केही पनि जान्दैनौ भनेर चाहिँ अब बन्द गर्छ नि त। तर उहाँ चर्चको रेभलेसन है, मण्डलीमा चाहिँ के रहेछ भनेदेखि हामीले कति बहुमूल्य गरी उहाँको बडीको एउटा अभिन्न अङ्ग बनाएपछि है, त्यसले त के गर्छ, एउटा हाम्रो हातले पनि त एउटा मान्छेले चाहिँ मेडल पायो भने सम्पूर्ण शरीरले मेडल पाउँछ कि पाउँदैन? खुट्टाले चाहिँ पनि पायो, आँखाले नि पायो, हाम्रो अङ्गमा कति कमजोर अङ्गहरू होला नि, त्यसले नि त पायो नि त, होइन र? त्यसले गर्दाखेरि मण्डलीको फङ्सनिङ भन्छ नि, चल्ने बडी चल्नु पर्यो नि त, होइन? त्यो चाहिँ के भनेदेखि एउटा उसले भ्याल्यु पनि त बुझ्यो नि त, अहो म त सर्वशक्तिमान परमेश्वर ख्राइस्टको देहको एउटा अभिन्न अङ्ग, म मामुली चाहिँ अनपढ अशिक्षित रोगी कमजोरी होइन रहेछ नि त, म त एउटा विशेष सर्वशक्तिमान प्रभु येशू ख्रीष्टको शरीरको एक अभिन्न अङ्ग छ नि। अब हेर्नुहोस्, तपाईँले यो बिमारी छ भने निको हुन्छ, निको हुन्छ न, भइसक्यो। तर तपाईँको विश्वासले तपाईँ चाहिँ बडी अफ क्राइस्टको शरीर, ख्रीष्टको शरीरको एउटा अभिन्न अङ्ग हो भने अपवित्र भयो त? बुझाइ हेर्नुहोस्, त्यहाँ मैले जज गरेको होइन, बुझाइ कहाँ छ त हाम्रो समझ? अब प्रभुको देहको एउटा अभिन्न अङ्ग भइसकेपछि है, एउटा आँखा या कुनै अङ्गको एउटा इम्पोर्टेन्ट पार्ट हामीले बनाउनु भयो, उहाँको देहमा हामीले ल्याइसकेपछि अब मर्छ त, पाप हुन्छ त? हुँदैन नि त। त यो रेभलेसन चाहिँ, यो प्रकाश चाहिँ प्रभुले चाहिँ के हो, एउटा बडीमा राखेपछि यसलाई प्रिमिनेन्स चाहिँ के हो, आज हेडलाई भनेको छ, शिरलाई शिरत्व दिएको छ। अब यस कुरामा चाहिँ अब एउटा कुरा हेर्नुहोस् है दाजु, यो कुरा बुझ्यो भनेदेखि चर्च पनि के हो, पक्का लिभिङ चर्च, ब्राइड अफ क्राइस्टलाई बुझ्छ भने त्यहाँ अटोमेटिक चाहिँ ऊ चाहिँ अर्डरमा आइहाल्छ, डिसअर्डर हुँदै हुँदैन। शरीरमा त डिसअर्डर त हुँदैन नि त, एउटा हात र अर्को हात लप्पा पर्दैन, एउटा आँखा अर्को आँखाले डाहा गर्दैन, एउटा कान र अर्को कानले डाहा गर्दैन। अब हेर्नुहोस् त, एउटा सानो खुट्टाको औँला दुख्यो भने सम्पूर्ण शरीरलाई आइया हुन्छ त, होइन र? ए तिमीहरू एक हुनुपर्छ भन्नु पर्यो त, हातले खुट्टाले विभिन्न सल्लाह गर्छ त। आँखामा के चाहिँ अब सानो चाहिँ काँडा पस्यो भनेदेखि सबै शरीरलाई हुन्छ त, होइन? त्यसले गर्दाखेरि त्यसको मतलब चाहिँ हेर्ने, सम्पूर्ण एउटा अङ्ग दुख्दाखेरि सम्पूर्ण बडीले दुख्दछ। यो भनेको चाहिँ के हो, आज यो मण्डलीको चाहिँ फङ्सनिङ गर्ने एउटा डिभाइन प्रोसेस र प्रोग्राम चाहिँ त्यसरी जान्छ, होइन? अनि अर्डरमा त्यसरी बस्दछ है। अब अहिले समस्या किन हुन्छ भन्दाखेरि हामीले बुझ्न नसकेर समस्या हुन्छ है त। अब एउटा कुरा हेर्नुहोस्, मान्छेले के पनि नगरे नै हुन्छ, विश्वास मात्रै गरे हुन्छ। एउटा व्यक्ति थियो, तपाईँहरूले यो आशिष है, यति वचन, यस्तो कुराहरूलाई बुझ्नको लागि तपाईँले निकै परिश्रम गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ है। तर बुझेको मान्छेबाट चाहिँ के हो, फास्ट हुन्छ। तर अब यो कुरा चाहिँ परमेश्वरको सत्य कुरा चाहिँ धेरै मान्छेले चित्त बुझ्दैन है। एकजना व्यक्ति थियो नाओमी भन्ने है। त्यसले गर्दा तपाईँ हामीले के गर्छौँ, मैले दुःख पाएँ भने अरूलाई कसलाई नि गाली नगर्ने, आफूले आफूलाई रिफर गर्ने हो। न मेरा बुढा, न मेरा बुढी, न मेरा बाबा, न मेरो आमा, न मेरो समाज, कसैले होइन, सबभन्दा पहिला म आफैले है। अब नाओमी त उसको श्रीमान र दुईटा छोरा लिएर त गयो नि त बाहिर, यरूशलेम छोडेर गयो नि। जुन रोटीको घर थियो है, त्यहाँ केही कमी हुँदाखेरि अझ मालोन, किलोन, अबीमेलेक चाहिँ के गए, नाओमीसँग गएपछि त्यहाँ अब के गरे, मूर्ति पूजक अब छोरीहरू ल्याए दुईजना है, बुहारी आयो हो। मालोन र किलोनले चाहिँ के गरे, दुईटा त्यो मूर्ति पूजक है, अन्य जाति बिहा गरेपछि पहिला को मर्यो? अब अबीमेलेक। त्यसको अर्थ चाहिँ के हुन्छ भने वर्सिप, यरूशलेम छोडेर गयो नि त, होइन? अनि त्यहाँदेखि त्यसको पछि को मर्यो? मालोन र किलोन पनि मरे, तर उनको श्रीमती त मरेन नि। यो सबै कुरा तपाईँ र मलाई चाहिँ शिक्षा दिएर उहाँको महिमाको लागि चाहिँ यो घटना घटिएको कुरा हो के, हाम्रो शिक्षा र सुधार र हाम्रो आशिषको लागि गरेको कुरा हो बुझ्दाखेरि चाहिँ। अनि त्यहाँदेखि लास्टमा चाहिँ के छ, दुईटा बुहारी छ, अब त भर्खरका छन् होइन, समस्या त ठुलो छ। अनि नाओमीलाई चाहिँ के अब खबर आएछ भने हाउस अफ ब्रेड, यरूशलेम बेथलेममा फेरि रोटी आएछ है। अनि त्यहाँदेखि चाहिँ अब नाओमीले चाहिँ सोच्न थाल्यो, अब बुढो सबभन्दा वर्सिप आउट भयो है, मण्डलीदेखि बाहिर जाँदाखेरि वर्सिपदेखि हामी आउट हुन्छौँ, यरूशलेमदेखि आउट भयो नि त नि, हो। त्यहाँदेखि अनि उसले सोच्यो है, ला रोटी पाइएछ, छ रहेछ भनेपछि उसले मनमा चाहिँ के गर्यो, अब यरूशलेम जानुपर्छ। अब यरूशलेम जाँदाखेरि अथवा मण्डलीमा जाँदाखेरि समस्या फेरि त्यहाँ दुईटा बुहारी छ, अन्य जाति भए, मूर्ति पूजक भए है, उनीहरूको फेरि अब विधवा पनि भए। अब विधवा स्त्री हुनको लागि विधवा हुनुभन्दा पहिला अगाडि विधवा स्त्रीले चाहिँ सोच्नुपर्छ, भएर मात्रै सोच्ने होइन क्या। धेरैको चाहिँ नि विधवा भइसकेपछि सोचेर त के काम भइ त हाल्यो हो।
तर हुनुभन्दा अगाडि चाहिँ त्यो पनि हाम्रो चाहिँ के हो, सोचमा आउनुपर्छ। त्यस्तै किसिमले दुईजना त अब विधवा भए, अब छैन बुढो, मरिहाले, ससुरानी मरिहाले, अब सासू पनि वृद्ध भइहाल्यो। अनि त्यहाँदेखि हेर्नुहोस्, एकपल्ट के भयो भनेदेखि अब ल तिमीहरू छोरीहरू जाऊ, जवान छौ, बिहा गर है, म चाहिँ के हो एक्लै जान्छु भन्दाखेरि चाहिँ अब यो कुराले तपाईँ हामीले चाहिँ मण्डलीमा चाहिँ होइन, मेरो परिवारमा त प्रशस्तै आशिष दिइसक्यो, मोर देन एनफ आशिष प्रभुले दिइसकेको छ। किनभनेदेखि ह्युमन इन्स्टिङ्क्ट भनेको चाहिँ पवित्र आत्माले गर्ने कामले त्यो हो कि। अनि त्यहाँदेखि जेठी दिदी त ओप्रा त गइहाले है, आफ्नै ठाउँमा आफ्नै माइत गएर बसिन्। तर रुथको चाहिँ स्टेडफास्ट, आज तपाईँ हामीले चाहिँ साँचो मण्डलीमा साँचो प्रभुलाई चिनेको छ भने रुथको चाहिँ के थियो भने स्टेडफास्ट भन्ने त्यहाँ लेखेको छ 3 अध्यायमा है। स्टेडफास्ट भनेको अटल विश्वास थियो। अनि तिमी पनि जाऊ छोरी, किनभने यस्तै दुर्भाग्य भयो, म विधवा भएँ, तिमी गएर विवाहबारी गर। होइन आमा, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, तपाईँ जहाँ जे गर्नुहुन्छ म त्यहीँ जान्छु, मलाई नजा भन्नुहोस्। कस्तो विश्वास रहेछ त। त्यसलाई चाहिँ भन्छ स्टेडफास्ट अफ फेथ भन्छ होइन। नाओमीको साथमा रुथलाई त कस्तो होला अब हेर्नुहोस् त। त्यहाँ जब यरूशलेममा गयो भने त फेरि के गर्छ, रुथलाई त घृणा गर्छ, अन्य जाति भनेर तुच्छ बनाउँछ होइन। तर सासूको प्रभुलाई विश्वास गरेर स्टेडफास्ट, सासूले चाहिँ अब जो विश्वास गरेको छ म जान्छु भनेपछि है, अनुग्रह चाहिँ यसरी आउँछ है, आशिष चाहिँ यसरी आउँछ। अब आयो सासू र बुहारी है। अब सासू नाओमीको हालत के छ? मलाई नाओमी नभन्नुहोस्, नाओमीको अर्थ चाहिँ फ्रेग्रेन्स, सुगन्धको बास्ना हो, हो नाओमीको अर्थ। अब उसको जीवन चाहिँ दुर्गन्ध भएको छ नि त, फेरि बुहारी पनि अब दुर्गन्धकै आएको छ नि त, अब अन्य जाति मूर्ति पूजक होइन। अनि त्यहाँदेखि अनि यरूशलेमका मान्छेले बेथलेममा भन्दाखेरि के भन्छ, मलाई नाओमी नभन्नु, मारा भन्नु, किनभने उसको जीवनमा त्यस्तो तितो आएको थियो। जब रुथले चाहिँ पनि पछ्याएर आइसकेपछि अनि त्यहाँदेखि ठ्याक्क परमेश्वरले चाहिँ के गर्छ, त्यो रुथलाई चाहिँ अब फिल्डमा जाँदाखेरि होइन, फिल्डमा जाँदाखेरि चाहिँ उसले अब डिभाइन एपोइन्टमेन्ट भनेको यसरी हुन्छ कि रहस्य भनेको यसरी आउँछ। रुथ त गएछ सिलाबाला टिप्न, ठुलो भकारी टिप्न गएन। हाम्रो विचारमा चाहिँ ठुलै मात्रै भर्खरै खोज्छ होइन त, तर रुथ चाहिँ गएछ फिल्डमा, प्रभुले डोर्याउनु भयो नि त अनुग्रहले हो। त्यहाँदेखि सिलाबाला गर्दाखेरि चाहिँ बोआजको ग्राउन्डमा गएछ। बोआज चाहिँ राइटफुल रिडिमर थियो। आज क्राइस्ट जस्तो बोआज त्यस्तै हो है, त्यहीको नक्सा हो होइन। जब अनि त्यहाँदेखि त्यहाँको एउटा कुरा है, धेरै जस्तो छोरा मान्छेहरू चाहिँ मन नपर्ने कुरा त्यहाँ आउँदैछ। अब यो मनै पर्दैन, अनि के गर्ने, रिसै उठ्छ। अब म त पढेको मान्छे हो, अहिलेको मोडर्न 21st सेन्चुरीको मान्छे हो भन्छ होइन, तर 21stको होस् कि जुनसुकै होस्, त डिभाइन प्याटर्न र डिभाइन अर्डर त रहन्छै रहन्छ। अनि त्यहाँदेखि चाहिँ अब त्यो फिल्डमा त के हो, बोआज पनि थियो, बोआजभन्दा अलि अगाडि अर्को रिडिमर पनि थियो। अर्को रिडिमरको चाहिँ पहिला हक थियो भने चाहिँ बोआजको चाहिँ सेकेन्ड मात्रै हक थियो। यसको नि एउटा रहस्य छ, किन त्यो पहिलाको हकवालाले हक दाबी गरेन, किनभने त्यो जुत्ता खोलेर चाहिँ उसले चाहिँ इन्कार गर्नु पर्थ्यो। त्यो जुत्ता खोलेको मान्छेको चाहिँ बदनामी हुन्थ्यो। त व्यवस्था अनुसार त के हो, रिडिम गर्दाखेरि त जुत्ता खोलेर चाहिँ दिनु पर्थ्यो। अब बोआजले के भन्यो, मभन्दा अर्को रिडिमर छ है, नजिकको वाला छ। आज हाम्रो व्यवस्था छ नि त, त्यसले छुटकारा दिन सक्दैन भनेको हो नि त हो। अनि त्यो पहिलोले के भन्छ, यो म रुथलाई लिन सक्दिनँ, मेरो आफ्नो कहाँ कस्तो सम्हाल्न साह्रो परेको छ भनेर जुत्ता नि ठ्याक्क खोलेर फालिदियो। अनि त्यहाँदेखि बोआजले चाहिँ के हो, जुत्ता ल्यायो हो। अनि जुत्ता लाएपछि के गर्यो, रुथलाई पनि रिडिम गर्यो। आज त्यो बोआजभन्दा क्राइस्टले तपाईँ र मलाई रिडिम गरेको छ हो। त्यो लेख्दा बोआज छ त्यहाँ, त्यो अबीमेलेक भनेको त्यो पहिलाको मान्छे चाहिँ व्यवस्था हो, दोस्रो बोआज चाहिँ अनुग्रह हो। उसले चाहिँ राइटफुल चाहिँ के गर्यो, सेकेन्डमा चाहिँ उसले चाहिँ रुथलाई चाहिँ रिडिम गर्यो नि त। अनि त्यहाँ रुथमा कस्तो छ भने उसले बुझेको विश्वासमा अटल थियो नि त। अनि अहिले हामीलाई चाहिँ यो कुरा चाहिँ विभिन्न कुरा भएर चाहिँ के भन्छ भने सासु नाओमीले एउटा कुरा भन्छ त्यो आशिष पाउनको लागि है। एकपल्ट हामीले चाहिँ सब्जेक्सन अनि त्यहाँदेखि ह्युमिलिटी र ग्रेटिच्युडको कुरा गरेको थियौँ नि, त्यो तिनवटा कुरा गरेको थियौँ नि होइन। त्यस्तै किसिमले सासूले भन्छ, यो त यस्तो पनि कुरा गरेर सासू म जस्तो परमेश्वर भक्ति गर्ने मान्छेलाई यो त पट्टै भन्दैन होइन, तर त्यो भनेन है रुथले चाहिँ। ल रुथ, आज त्यो सबै उसले चाहिँ अब के गर्छ, बाली बटुल्दैछ अनि ऊ मात्छ, तिमी चाहिँ रातै सुटुक्कै गएर चाहिँ उसको पाउमा चाहिँ नि सिरानी राख्नु। अब यो कुरा त साह्रो छ नि, बुझ्छु, साइकोलोजिकली म बुझ्छु, चित्त बुझ्दैन, रिस उठ्छ, यस्तो नि धर्म हुन्छ, यस्तो नि परमेश्वर हुन्छ, होइन? तर नाओमीलाई पनि अब के हो भन्यो, अनि त्यहाँ के रुथले के हेरेको छ, सासूलाई नै हेरेको छैन, परिस्थितिलाई हेरेको छ, उसको विश्वासलाई हेरेको छ नि ख्राइस्टलाई। गएर कहाँ अब लुकेर गएर चाहिँ देख्यो भने लाज लाग्छ, अप्ठ्यारो भनाइ पनि पाउँछ, होइन? एउटा जवान पुरुषकोमा राति गएर चाहिँ पाउमा चाहिँ के हो टाउको राखेर सुत्नु भन्ने कुरा त अलिक अप्ठ्यारो कुरा हो नि त। तर रुथ चाहिँ गए है, गएर चाहिँ सिरानीमा ठ्याक्क राखिसकेपछि पछि बोअजले है, त्यसको मतलब चाहिँ के भनेदेखि यो डिभाइन अर्डरमा चाहिँ के भनेदेखि आज बोअजको पाउमा चाहिँ शिर राख्नु भनेको चाहिँ के हो, ख्राइस्टको पाउमा हाम्रो शिर राख्नु हो। हो, ख्राइस्ट हाम्रो दुल्हा हुनुहुन्छ, हाम्रो स्वामी हुनुहुन्छ, हो, उहाँको पाउमा राख्नुपर्ने हुन्छ, हो। त्यसले गर्दाखेरि अब रुथले चाहिँ के गरे, ठ्याक्क शिर राखेपछि राति उठ्दाखेरि त अब हाम्रो सांसारिक विचारले त अर्कै सोध्छ नि त। त परमेश्वरको योजनामा बोअजले के भन्छ, तिमी जस्तो गुणवती मैले देखिनँ, अब तिमीलाई 6 पाथी चाहिँ गहुँ दिएर चाहिँ गइन्, अब मैले गर्नुपर्ने कर्तव्य गर्छु, अब के भने म तिमीलाई चाहिँ रिडिम गर्छु है भनेर भन्यो, होइन? अनि त्यहाँदेखि चाहिँ तुरुन्तै चाहिँ बोअजले चाहिँ भोलि गएर चाहिँ के गर्यो, आज उसले राइटफुली चाहिँ रुथलाई चाहिँ के गर्यो, रिडिम गरेर चाहिँ कस्तो घरानाको मान्छे, कस्तो मान्छेलाई चाहिँ के हो, राजकीय घरानामा आयो नि त। बोअजसँग विवाह भयो, पछि छोरा जन्मियो, त्यो लाइनबाट चाहिँ के हो दाउद पनि आए, होइन? त्यहाँ मुख्य पोइन्ट चाहिँ के थियो भने रुथले पनि पाउमा शिर राखिन्, हो, सब्जेक्सन भइन्, ताकि त्यो मान्छे र संसार र शरीरको कुरा थिएन। त्यस्तै किसिमले दुईटा स्त्रीले नै गर्दाखेरि कति ठुलो राम्रो काम भयो त, होइन? एउटा स्त्रीले चाहिँ के गर्यो, फारसीको घरमा गएर चाहिँ भोज खान गए प्रभु, है। त्यो स्त्रीले के गर्यो भनेदेखि उसले चाहिँ बहुमूल्य अत्तरलाई ल्याएर चाहिँ के गरे, आज त्यो शिरमा चाहिँ, प्रभुको शिरमा चाहिँ के हो, देखि तलसम्म चाहिँ बहुमूल्य अत्तरलाई खन्याएर चाहिँ के गरे, त्यो स्त्रीले चाहिँ त्यो कपालले चाहिँ प्रभुको पाउलाई धोइदियो आँसुसँग। जसरी चाहिँ रुथले चाहिँ बोअजकोमा चाहिँ अब के हो, शिर राखे नि, हो। शिर भनेको हेडसिपमा हुन्छ, आज हाम्रो पनि हेडसिपमा हुन्छ, क्राइस्ट हुनुहुन्छ, हो। अनि त्यसको पनि नाम हेर, तिमीले त मलाई पानी नै दिएनौ, के पनि दिएनौ, तर यिनले त मलाई त के गर्यो, उनको आँसुले अनि यत्रो बहुमूल्य चाहिँ के हो अत्तर लाएर चाहिँ उसको शिरले पुछिन्। त्यो स्त्रीले चाहिँ कहाँ राखेछ शिर, पाउ पुछिदिएछिन् क्राइस्टको, हो। यो जीवित मण्डलीले चाहिँ क्राइस्टले चाहिँ त्यसरी अब गर्दछ। उसको अब के हो, हेर साइमन, जसको धेरै पाप क्षमा भएको छ उसले धेरै माया गर्छ, जसले चाहिँ थोरै पाप गरेको हुन्छ त्यसले चाहिँ थोरै क्षमा हुन्छ भन्ने त्यहाँ शब्द छ है। अहिले त्यहाँ नजाउँ, त्यो एउटा स्त्री भयो। अनि दोस्रो स्त्रीको चाहिँ के गर्छ हो, उसको भाइ लाजरस चाहिँ बौरी उठेको देख्छ नि त। त्यही मेरीले चाहिँ के गर्छ भनेदेखि फेरि त्यो तेल खन्याएर चाहिँ माथिदेखि तलसम्म चाहिँ है खन्याएर चाहिँ आफ्नो कपालले चाहिँ के गर्छ, पाउ पुछिदिन्छ, होइन? पाउ पुछिँदा गर्दाखेरि जो लुकाको पुस्तक 10:42 चाहिँ के लेखेको छ भने आज उसको चाहिँ के भने बेटर पार्ट, बेस्ट पार्ट राखिदिएको छ, हो। यसैले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्छ आज त्यसरी चाहिँ आज मण्डलीमा चाहिँ म होइन, मेरो होइन, तर ख्राइस्टको पाउमा चाहिँ हामी चाहिँ आउनु पर्दछ। त यो करले होइन कि यो डिभाइन मायाले, डिभाइन प्याटर्नमा चाहिँ, डिभाइन विलमा चाहिँ के हो, त्यसरी चाहिँ गरेको मण्डली चाहिँ के हुन्छ, आज खडा भएर चाहिँ अटल भएर चाहिँ के हुन्छ, उहाँको राज्यमा चाहिँ घाम जस्तो चम्किन्छ, हो। नत्र भनेदेखि चाहिँ मण्डली भए तापनि आज हाम्रा प्रभु चाहिँ डाही हुनुहुन्छ, हो, डाहा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ त्यो डाहा है, परमेश्वर अति डाही हुनुहुन्छ कि अपवित्रता आउनै दिनुहुन्न उहाँले, हो। त्यसले गर्दाखेरि हाम्रो मण्डली चाहिँ उहाँको ब्राइड भएपछि है, ब्राइड भएपछि कस्तो हुन्छ यो मण्डली चाहिँ, कसै उहाँ ख्राइस्टको ब्राइड हो नि त। अनि यहाँ अरू कुरा भयो भने त त्यहाँ त अनि परमेश्वर के हुन्छ, उहाँ डाहा गर्नुहुन्छ नि। यता भर्खरै एउटा यस्तो कुरा भयो है रेडिङमा नि, मान्छेको बुझाइ नै कति कमजोर हुँदो रहेछ है। एउटा श्रीमानसँग इत्यादि गरेर छोरा अहिले 10-12 वर्षको भएको छ। अनि त्यहाँदेखि पछि अब श्रीमानले पनि अलिकति उनीहरूको अलिक डिस्टेन्समा, कहिले कहिले नजिक कहिले कहिले डिस्टेन्स हुँदाखेरि बिचमा एउटा उनको श्रीमतीले एउटा कुरा ल्याएछ।
अर्को एउटा कुरा इस्यु ल्याउँदाखेरि चाहिँ दुईजनाको झगडा भएपछि श्रीमान चाहिँ जेल गयो। जेल बसेर आइसकेपछि अनि त्यहाँ किन जेल गयो? त्यहाँ एउटा प्रवेश, डाहा प्रवेश गर्यो नि। मण्डलीमा पनि एउटा त्यस्तो किसिमले चाहिँ परमेश्वरले को ब्राइड हो नि त, हो। कति यो परमेश्वरले चाहिँ यहाँ हेडसिप लर्डसिप चाहनुहुन्छ नि त, होइन? त्यही अनुसारले चाहिँ यो मण्डलीमा आउनको लागि हाम्रा प्रभु येशू मसीहले यति ठुलो काम गर्दाखेरि अब यो मण्डलीका गिफ्टहरू हुन्छन् है। यहाँ धेरै मान्छे चाहिँ के भने यसलाई अबुझ किसिमले दुरुपयोग गरेको हुन्छ। अघि मैले भनेँ नि, बडी अफ the क्राइस्टमा जस्तो सिङ्क्रोनाइजेसन भएको छ नि, त्यसरी नै अपरेट गर्न चाहिँ परमेश्वरको योजना र उहाँको घर र उहाँको मण्डली हो कि है। अब त्यहीलाई चाहिँ के हो, प्रभु येशू मसीहको ज्ञानको पहिचानमा हामी बढ्दै जाँदाखेरि अनुग्रहमा नै बढ्दै जाने रहेछ नि त, होइन? दोस्रो पत्रुस 1 अध्यायको नि 2, 3, 4 मा चाहिँ के भने प्रभु येशू मसीहको ज्ञानमा जब हामी बढ्दै जान्छ भने उहाँको अनुग्रहमाथि अनुग्रहमा नि त बढ्दै जाने रहेछ नि त, होइन? भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। दोस्रो पत्रुसको 1 अध्यायको नि 2, 3 मा चाहिँ त्यो लेखेको छ। एकपल्ट 2 पद पढिदिनुहोस् त र 3 पद।
परमेश्वरको र हाम्रा प्रभु येशूको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। आफ्नो महिमा र श्रेष्ठताद्वारा बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ।
हेर्नुहोस् त, प्रत्येक थोक, एउटा मात्रै भनेको छैन है हजुर, प्रत्येक थोक तपाईँ र हामीलाई दिइसकेको छ है। तर के हो, क्राइस्टको ज्ञानको पहिचानमा बढ्दै जाँदाखेरि चाहिँ अनुग्रहमा पनि हामी बढ्दै जाँदो रहेछौँ र हामीलाई यो आवश्यक पर्ने कुराहरू चाहिँ उहाँले दिइसक्नु भएको छ। अब यो काममा चाहिँ तपाईँ हामीले अब एउटा कुरा गरौँ। यो समय तपाईँ हामीलाई अब अर्को चिठीको विषयमा केही पनि भन्न सक्दैन हामीले, होइन? यो जुन सुसमाचार भन्छ नि, अनुग्रहको सुसमाचार छ नि, यहाँनिर चाहिँ चारवटा सुसमाचार किन लेखेको भनेर धेरै थाहा हुन्छ, कतिलाई थाहा हुँदैन नि, होइन? चारवटा सुसमाचार लेखेको छ नि। अनि इजेकेलले दर्शन देखेको छ, अनि यता जोन the ब्याप्टिस्टले दर्शन देखेको छ कि है, चार जीवित जीवतहरू, होइन? त्यो महिमाको सिंहासनको अगाडि चाहिँ, सर्वशक्तिमान परमेश्वरको सिंहासनको अगाडि चाहिँ चार जीवित जीवात छ है। अनि त्यसको पखेटा छवटा थियो भन्ने छ त्यहाँ है। समय बचाउनको लागि मैले सर्टकट भन्दैछु, होइन? आज मण्डली त्यसै बनेको छैन हो, यसको रहस्य त्यसै छैन। त्यो चारवटा सुसमाचार चाहिँ त्यसै छैन हो। त्यो चार जीवित जीवात चाहिँ तपाईँले भरे गएर हेर्नुहोस्, इजेकेलको किताबमा छ, पहिलो अध्यायमा छ, अनि यता प्रकाशको पुस्तकमा नि त्यहाँनिर छँदैछ, पहिला दोस्रो अध्यायतिरै छ, होइन? त्यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने चार जीवित जीवातहरू पुरै आँखै आँखाले भरिएका, होइन? अनि त्यसको छवटा पखेटा भएको पाउनुहुन्छ। अनि त्यहाँ के भने चारवटा अनुहार छ है, चारवटा। यो कुरा चाहिँ तपाईँले बुझ्दाखेरि बल्ल यो कुरालाई चाहिँ बुझ्नुहुन्छ है। जिसस the Christ भनेर सबैले ल्याएको चाहिँ उहाँ एक नम्बरमा चाहिँ मत्तीको सुसमाचारमा चाहिँ जिसस क्राइस्ट चाहिँ राजाहरूका राजा हुनुहुन्छ। त्यसको मतलब चाहिँ मेरो लागि हो नि त, त्यो यहूदीको लागि भनेर। जिसस क्राइस्ट म्याथ्यूले चाहिँ के प्रस्तुत गर्यो, त्यो लायनले चाहिँ के गर्यो भने जिसस चाहिँ के हो, राजाहरूका राजा हुनुहुन्छ। त्यो अङ्कित कसलाई गरेको थियो भने इजरायलीहरूले गर्दाखेरि म पनि आत्मिक इजरायली, हामी पनि आत्मिक इजरायली हो नि त, होइन? अनि त्यहाँ दोस्रो पशुको अनुहार पाउनुहुन्छ है। पहिला सिंह थियो, दोस्रोको अनुहार चाहिँ के पाइन्छ भनेको त्यहाँनिर चाहिँ बाछाको है। बाछा चाहिँ के भनेदेखि सर्भेन्ट, सर्भेन्ट हो। उहाँ राजाका राजा चाहिँ तपाईँ र मलाई मुक्ति दिनको लागि उहाँ दास भएर आउनुभयो। फिलिपीको पुस्तकमा 2 अध्यायमा सर्लक्कै त्यो सर्भेन्ट आउँछ नि, ताकि कसको लागि, तपाईँ र मलाई चाहिँ सर्भिस गर्नकै उहाँ दास भएर सर्भेन्ट भएर आउनुभयो। त्यो चाहिँ कसलाई भनेदेखि रोमीहरूलाई अङ्कित गरेर चाहिँ लेखिएको सुसमाचार थियो। अनि तेस्रो जनावरको अनुहार के थियो? मान्छेको थियो है। त्यो मान्छे चाहिँ के हो? परमेश्वर चाहिँ के हुनुभयो? राजाहरूका राजा, प्रभुको प्रभु चाहिँ मानिस बन्नुभयो, ताकि मानिसलाई चाहिँ रिडिम गरेर चाहिँ क्राइस्टसँग एक बनाउनको लागि। अनि त्यो चाहिँ लुकाको सुसमाचार हो है। यो चाहिँ ग्रिकहरूलाई अङ्कित गरेको थियो, उनीहरूलाई ज्ञान बुद्धि खोज्दछ। अब चौथो जनावरको अनुहार चाहिँ के थियो? चिल थियो। चिलले चाहिँ के गर्छ? युनिभर्सल उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर यूहन्नाको सुसमाचारले अङ्कित गरेको छ। अब यो चारै कुराबाट पनि हामीले चाहिँ सुसमाचारको भ्यालुलाई बुझ्यौँ, परमेश्वरको भ्यालुलाई बुझ्यौँ, होइन? यसैले गर्दाखेरि यो कुराहरू चाहिँ आज चारवटा जीवित जीवातको चाहिँ यसको रहस्य नै पाउँदाखेरि मैले यति ठुलो चाहिँ कुरा पाएको रहेछु नि त भन्ने कुराको हामीलाई आशिषको कुरा हुन्छ, होइन? सो प्रकारले चाहिँ आज तपाईँले हेऱ्यो, लायन के को रहेछ, अनि त्यहाँदेखि अब जो गोरु आज एज अ सर्भेन्ट हुनुभयो, अनि यता अर्को चाहिँ के भनेदेखि मान्छे हुनुभयो परमेश्वर हामीलाई मुक्ति दिन। अनि त्यहाँदेखि चाहिँ चिल भयो, चिलले चाहिँ के भन्छ भने होल उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर देखाइदियो। अनि यसैले गर्दाखेरि तपाईँ हामीले यो कुरा बुझेका छौँ। र अब यो वचन तपाईँ हामीले धेरै सुने तापनि मेरोमा आमा एउटा अब सक्दछु, मेरो आमा धेरै पढेको मान्छे होइन, तर उहाँको इन्स्टिङ्क्टले काम गर्छ। इन्स्टिङ्क्ट भनेको चाहिँ नि पवित्र आत्माले काम गर्ने, उहाँले विश्वासै नगरे तापनि परमेश्वरको योजनामा आइसकेको हो। अब यो कुरा चाहिँ म कुनै घमण्डको लागि होइन, तर शिक्षा र ख्राइस्टको महिमाको लागि भन्दछु है। उहाँ 14 वर्षमा बिहे भएको मान्छे हो, बच्चै थिए। 14 वर्षमा बिहा गरेको मान्छे अब बच्चैमा त आएको हो नि त, हो। 2032 सालमा त्यही आमाले मलाई क्रिस्चियन भनेपछि मेरो मन मस्तिष्कमा ख्राइस्ट लगाइदियो। म कहिले नि भुल्दिनँ त्यो, होइन? यदि त्यो आमाले क्रिस्चियन नभनेको भए मलाई थाहै पनि हुन्न थियो, तर उहाँको इन्स्टिङ्क्ट बोल्यो नि त, हो। त्यहाँदेखि त्यो चाहिँ 32 सालको भयो। 33 सालमा मेरो भाइ चाहिँ 3 वर्षको उमेरमा बित्यो। आइडल भएको बच्चा भाइ थियो। आइडल भनेको त्यो बहुमूल्य उसको ट्यालेन्ट थियो, उसको कला थियो, ताकि गाउँमा पनि अलि एक किसिमको इम्प्याक्ट पारेको चाहिँ ठ्याक्क चाहिँ के गर्नुभयो उहाँले चाहिँ 21 दिनको बिमारमा चाहिँ मेरो भाइ र बाबा दुइटै चाहिँ सर्लक्कै रगत मासी लाग्दाखेरि म त्यस बेला 12-13 वर्षको मात्रै थिएँ। 13 वर्षको केटोले के जान्दछ? तर त्यो आमा चाहिँ के भने विश्वासी नभए तापनि परमेश्वरको योजनामा थियो नि त, उहाँको इन्स्टिङ्क्टले काम गर्थ्यो, थाहा त छैन। अनि त्यहाँदेखि मैले त्यो भाइ बितेपछि बाबु र आमाको बिलौना थियो। अनि त्यहाँदेखि बाबु र आमाको सल्लाह भयो, अनि उहाँले मुखले भन्थ्यो कि एउटा छोरा थियो, त्यो बितिहाल्यो, अब एउटै मात्रै रह्यो, एउटा छोरा चाहिन्छ भन्ने उहाँहरूको सल्लाह भएको थियो, हो। अनि त्यहाँदेखि परमेश्वरको योजनामा त जान्ने नै हुनुपर्छ भन्ने त रहेन रहेछ नि त, हो। त्यहाँदेखि त्यो 33 सालको कुरा थियो। त्यहाँदेखि त्यो 33 साल, 34 सालमा म त्यस्तै भर्खरकै केटा 15 वर्षको, 16 वर्षको हुँदाखेरि चाहिँ नि के गर्नुभयो भने आमाले चाहिँ है, म चाहिँ बिहानै बाजेसँग सुत्थेँ, अनि उठेर चाहिँ म चुलामा जान्थेँ चिया खानको लागि। ढोका खुल्ला गरेर चाहिँ बाबा चाहिँ बायाँपट्टि खाटमा सुत्नुहुन्थ्यो, आमा तल, बहिनी त्यहाँ तल सुत्थे, होइन? त उहाँले नोटिस गरेको छैन, मलाई अहिलेसम्म थाहा छ कि नोटिस गरेको छैन, आमाले भुल्यो। त मैले चाहिँ नोटिस छिटो अब हेरिहाल्दाखेरि, अरे यो आमाले उसको शिर चाहिँ बाउको खुट्टामा राखेको छ। मलाई एउटा 14 वर्षको केटालाई त अलि अनयुजुअल हुन्छ नि त, होइन? अनयुजुअल हुन्छ नि त। अब म ठ्याक्क ढोकाबाट भित्र पस्दाखेरि त्यो आमाले चाहिँ सर्लक्क चाहिँ जुरुक्क उठेर चाहिँ बाउको खुट्टामा उसले ढोक्थ्यो। के हो यस्तो, what's going on? मलाई होइन, एकपल्ट होइन, मैले पाँच छपल्ट देखेँ है। भन्नाले 1 महिना, 2 महिना, 3 महिनाको ग्यापमा पाँचपल्ट देखेपछि यो के गर्दैछ त है? त खुट्टामा ढोकेको त यो त यति साह्रो धर्म मान्ने मेरो आमा होइन, धर्मशास्त्र त पढ्दैन, अनि त्यो धर्मको कुरा त आउँदैन, तर पनि मैले शिर राखेको देखिसकेपछि त्यहाँदेखि चाहिँ 34 साल बितेपछि मैले नाम चाहिँ इनरोल गरेँ ब्रिटिस आर्मीमा जानुको लागि। प्रिपरेसन भनेको परमेश्वरको इन्स्टिङ्क्टमा त्यस्तो हुन्छ है हजुर। मण्डली पनि त्यसरी चल्छ त्यहाँदेखि है, मण्डली पनि आशिषको त लाइन हुनु पर्यो नि। त्यहाँदेखि 35 सालमा आइसकेपछि म त एउटा भर्ती हुँदाखेरि मेरो आमालाई खुसी के लाग्यो भने नि, मेरो छोरा लाउरे भएपछि पैसा ल्याउँछ, किनभने उनको भाइ चाहिँ लाउरे थियो नि त। आफ्नै भाइ लाउरे भएकोले गर्दा यो मेरो छोरा नि लाउरे भएपछि हेर्छ भने त आमालाई नभने नि थाहा थियो नि त। अनि त्यहाँदेखि चाहिँ आमा चाहिँ अब म चाहिँ मेरो दर्ता भइसक्यो, नामहरू भइसकेपछि अनि ठ्याक्क चाहिँ फेरि चाहिँ के हो, भाइ चाहिँ जन्मियो असार महिनामा है। असार महिनामा अब आमा र बाबाको प्रार्थनाको कुरा थियो, त्यसैले विश्वासी थिएन, तर इन्स्टिङ्क्ट बोल्छ, इन्स्टिङ्क्ट, पवित्र आत्माले काम गर्ने त्यही हो। अनि त्यहाँदेखि चाहिँ भाइ जन्मेपछि त ठ्याक्क चाहिँ के भयो, अब एउटा परिवारमा चाहिँ आमा र बाउको प्रार्थना, उनीहरूको जो आशा थियो पायो नि त भाइलाई, हो। अनि भाइ पाइसकेपछि म पनि मङ्सिर महिनामा त मजाले सजिलै, त्यो टाउकै नदुखे म लाउरे भइहालेँ। मलाई सजिलो भयो, केही पनि गर्नु परेन त टाउको दुख्यो भने। अब यो उसले नै रोज्छ, उसले नै रोज्छ, उसले नै रोज्छ, रोजेको व्यक्ति भर्ती भइहाले, हो। भर्ती हुँदाखेरि चाहिँ के भनेदेखि चाहिँ अब आमाको सपना त्यहाँ पनि पुरा भयो। यता अब भाइ जोएललाई पनि अब उनीहरूको एउटा सपनाको प्रार्थनाको कुरा थियो, पायो।
त किन पायो भन्दाखेरि त्यो जान्ने बुझ्ने मेरो आमा होइन, इन्स्टिङले काम गर्थ्यो। उनले चाहिँ के हो, बाबाको पाउमा चाहिँ शिर राखिन्। यसो सन्दर्भ सुन्दाखेरि त यो त मूर्ख जस्तो लाग्छ नि, होइन? तर रुथले पनि शिर राखेको थियो, हो। आज मण्डली चर्च यो एलबेथेलले पनि अब मण्डलीको शिर चाहिँ के छ? ख्राइस्ट हो नि त, त्यहाँ राख्नु पर्यो नि त। तब पो त्यहाँ त आत्मिक कुराहरू चाहिँ के हो, आशिषका बुँदाहरू आउँछन्। त्यही भएर त्यो आमाले अहिले यसो हेर्दाखेरि, फर्केर हेर्दाखेरि के देख्छ भने तीन भाइ छोराहरू सबै सेवा गर्दैछ, अर्को एउटा छोरीले नि सेवा गर्दैछ भने 1 तोला सुन नभएको, 1 लाल सुन नभएको आमा अहिले पहेँलै छ। त ठुलो काम धेरै जान्नु पर्दैन क्या। जस्तै रुथ जस्तो चाहिँ बोआजको चाहिँ है डर त लाग्यो, लाज त लाग्यो नि। त्यस्तै किसिमले आज यो एलबेथेल पनि के हो, ख्राइस्टको पाउमा चाहिँ शिर राख्नु भनेको चाहिँ हाम्रो सोच नै, हाम्रो विचार र हाम्रो बुझाइलाई चाहिँ ख्राइस्टको पाउमा राखिदियो भने है, अब त्यहाँदेखि फ्लो हुन्छ। बडी अफ the क्राइस्टमा चाहिँ के हुन्छ भने एपोस्टल भनेर, प्रफेट भनेर, इभेन्जलिस्ट यो ठुलो व्यक्ति होइन, एउटा कान होला, एउटा मुख होला, एउटा हात होला, होइन? यी सबै मिलेर चाहिँ एउटा देह चाहिँ के हो, ख्राइस्टको नापमा आउनुपर्छ। र 11 पदमा भनेको छ नि, 12 पदमा भनेको छ नि, इफिसीको पुस्तक 4 अध्यायको 11-12मा त के हो, ख्राइस्टको देहको पूर्णतामा आउँछ नि त। तर त्यो आउनुको लागि चाहिँ एउटालाई कान बनाएको छ होला, सो त्यो प्रफेट होइन, अर्कोलाई एपोस्टल गिफ्ट दिएको होला, अनि त्यसलाई चाहिँ के हो, एउटा मुख बनाएको होला, होइन? त्यस्तै किसिमले यो सबै चाहिँ मिल्दाखेरि के भयो, अन्डर the सब्जेक्सनमा चाहिँ बस्दाखेरि आज के भयो त, मण्डलीमा चाहिँ के हो, प्रभुको नापमा आयो नि त हो। अनि त्योद्वारा त उहाँले चाहिँ के गर्नुभयो, सबै डिभाइन अथोरिटी र पावर त दिइसकेका छ नि त, होइन? त्यसले गर्दाखेरि आज परमेश्वरले चाहिँ यति धेरै कुराहरू चाहिँ मण्डलीलाई चिन्नु आवश्यकता छ। र मण्डलीद्वारा चाहिँ तपाईँ हामीले चाहिँ काम गर्यो भनेदेखि नि आज तपाईँको व्यक्तिगत जीवनदेखि लिएर पारिवारिक जीवन भएर नि, अनि त्यहाँदेखि चाहिँ मण्डलीको जीवनमा पनि परमेश्वर तपाईँद्वारा काम गर्नुहुन्छ हो। तर त्यो भएन भनेदेखि के हुन्छ भनेदेखि अघि मैले गर्न खोजेको जस्तै हुन्छ। यदि मैले चाहिँ हङकङबाट चाहिँ आत्मिक जोसमा आएर चाहिँ, ओ दाइ, त्यो तपाईँले के गरेको, तिमी त मेरो छोरा जस्तो फुच्चे हो विश्वासी है, सायद त्यो पनि भन्थ्यो होला, होइन? तपाईँ त यस्तो गर्नुहुन्छ नि, ए तिमी जज हौ, न्यायकर्ता हौ भनेर चाहिँ अब उसले मलाई फेरि अब कानुनी रूपले नै लिन सक्थ्यो नि त, होइन? तर एउटा सानो मोमेन्टमा चाहिँ जब मण्डलीको कुरालाई बुझेर चाहिँ गर्दाखेरि के भयो, आज त्यो जुन ठुलो खतराबाट म बाँचेँ, होइन? त्यस्तै किसिमले चाहिँ यदि म त्यहाँ गएको भए उनीहरूले मलाई जेल पनि हाल्न सक्थ्यो, किनभने तिमी को हो भनेर चाहिँ के हो, मेरो व्यक्तिगत कुरामा तिमीले दाबी गर्यौ, मेरो बेइज्जत भयो भने चाहिँ म कोर्टमा ल्याइदिन्छु भन्न सक्थ्यो नि त, होइन? तर के भनेदेखि त्यो नबुझ्दाखेरि चाहिँ काम गर्न खोज्दाखेरि चाहिँ त्यस्तो परिणाम आउँथ्यो नि त। तर त्यो एउटा वानर टिचर दाजुको एउटा छोटो सर्मनले गर्दाखेरि के भयो, छोटो सर्मनले गर्दाखेरि नि, एउटा सर्मनले गर्दाखेरि अब मेरो परिवार पनि कति आशिष हुन थाहा छैन हो, थाहा छैन। त थाहा हुन आवश्यकता छ। 2005 सालमा म आगोले पोल्दा एक्लै थिएँ, यो सबै मलाई आगोले जलाएको मान्छे, अहिले हेर्दा त राम्रो देख्छ नि, होइन? आगोले जलेको मान्छे हो 2005 सालको डिसेम्बर महिनामा हो। त्यो बेला कोही थिएन, तर एउटा शक्तिले मलाई बचायो। 2006 सालमा चाहिँ त्यो जुन हाइटबाट झर्दाखेरि म त्यहीँ ठाउँको ठाउँ मरिहाल्ने मान्छे, त्यहाँबाट नि जगायो हो। त्यहाँबाट नि जगेर चाहिँ मैले झन् के हो, झन् साह्रो सरकारबाट चाहिँ प्रभुबाट चाहिँ के हो, आशिष पाएँ। फेरि 2020 सालमा हार्ट एट्याक भयो, त्यसले पनि मलाई चाहिँ के जितेन, किनभने त्यो डिभाइन प्याटर्न र डिभाइन अर्डर मण्डलीमा चाहिँ हामी चाहिँ के हो, प्रभुको साथमा हुँदाखेरि हाम्रो एडभर्सरी र हाम्रो दुर्भाग्य र खराब परिस्थितिहरू पनि प्रभुले चाहिँ के गर्नुहुन्छ, उल्टो ब्लेसिङमा चाहिँ थपिदिनुहुन्छ। र प्रभुले चाहिँ आज यसरी नै मण्डलीको विषयमा थोरै भए पनि, यसको त अब पुरै बताउँदाखेरि त अब एक वर्षै लाग्छ, फेज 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 गर्दै जाँदाखेरि, होइन? अनि जब तपाईँहरू सेवामा चाहिँ के भने fivefold ministry, ninefold gift छ नि, जस्ट थिङ्क, यहाँ यति मात्रै रेभोल्युसन, यो एउटा बडी हो। अनि यो बडीभित्र हामी सिङ्क्रोनाइज भएर चाहिँ है, हामीले आफ्नो आफ्नो गिफ्टमा चाहिँ उहाँको शिरत्वमा चाहिँ काम गर्नुपर्छ भन्यो भनेदेखि त्यो बडी चाहिँ के हुन्छ, पूर्णतामा आउँछ र परिपक्वतामा आउँछ हो। त्यसले गर्दाखेरि अब गिफ्टहरू प्रभुले चाहिँ दिएको हुन्छ र दिन्छ नै। अनि त्यो अनुसार चाहिँ त्यो बडीभित्र रहेर चाहिँ हामीले चाहिँ मेलमिलापमा चाहिँ त्यसरी चाहिँ प्रभुको महिमा गर्यो भनेदेखि चाहिँ डिभाइन ब्लेसिङ चाहिँ त्यहाँ हुन्छ। र उहाँ आउँदाखेरि चाहिँ के हो, हामी अघि प्रभुले कति राम्रो कुरा हेर्नुहोस् त, म यहाँ आउने सोचेको थिएन। अस्तिको चोटि चाहिँ यहाँ ओपनिङ गर्दाखेरि मैले त्यो अलिकति कुरा चाहिँ त्यता गएको, प्रभुको वचन सबभन्दा हामी सुन्न त अब अलर्ट हुनु पर्यो नि। त्यो बेला चाहिँ हेब्रूको पुस्तक 12को 26, 27, 28को कुरा आइरहेको थियो यहाँनिर। अनि त्यो कुराले मलाई टच गरेको थियो। अनि आज पनि यहाँ आउँदाखेरि अब त्यो खोल्छ भने मलाई के थाहा त नि, अनि त्यो प्रकाशको पुस्तक 21को त्यो 7-8 होइन त, कुरा त्यहाँ छ नि त, प्रभु बोल्नुभयो नि त। अनि कहाँबाट त्यो हङकङमा अनि उसले अर्को ल्याउन सक्थ्यो नि त, होइन र? कुन कुन ल्याउन सक्थ्यो नि त? तर डिभाइन पर्पोज, डिभाइन प्लान चाहिँ परमेश्वर कहिले चुक्नुहुन्न क्या, समयमा चुक्नुहुन्न। अनि त्यो अब उहाँ चलाउने मान्छे नि अर्कै हुनुहुन्थ्यो आज। अनि त्यो दोस्रो इतिहासको 20को 15 टु 20 ल्याउनु भन्ने चाहिँ के थियो त नि? उहाँले अरू पनि त ल्याउन सक्थ्यो नि त नि। डिभाइन एपोइन्टमेन्ट, डिभाइन पर्पोज हुन्छ हो। त्यहाँ के थियो है? आज म लड्ने होइन, ख्राइस्ट लड्नुहुन्छ। हाम्रो आँखा चाहिँ ख्राइस्टतर्फ हुनुहुन्छ। यसैले गर्दाखेरि प्रभु येशू मसीहले आज हामीले हेरेको चाहिँ के थियो भनेदेखि चर्चको मण्डलीद्वारा मण्डलीको विषयमा र फाइभफोल्ड मिनिस्ट्री, नाइनफोल्डको गिफ्टमा चाहिँ कसरी चाहिँ हामी चाहिँ हार्मोनिकली है, सिङ्क्रोनाइजमा चाहिँ हामीले गिफ्ट अनुसार चाहिँ उहाँको देह र उहाँको काम गर्नुपर्छ भन्ने हेऱ्यौँ, होइन? अब अर्कोचोटि हामीले हेर्दाखेरि के हेर्नेछ भने नि, यो सबैले हामीलाई चाहिँ के हो, इफिसी 3:8मा लाने हो नि त। तपाईँ हामी सबैलाई, होइन, परमेश्वरको इच्छा त्यो हो नि त, होइन? अनि अर्कोचोटि हामीले हेर्नेछौँ विश्वास, आशा, प्रेम है। यो तिनवटा कुरालाई बुझ्यो भने तपाईँ जस्तो सुकै घोर अन्धकारमा भए तापनि सधैँ तपाईँलाई चाहिँ के हो, परमेश्वरको आशिष र शक्तिले सम्हाल्छ। अनि अब अर्कोचोटि चाहिँ हामी चाहिँ विश्वास धेरैले बुझेको छैन, आशा है, अनि प्रेम, यो तिनवटा कुरालाई चाहिँ नेक्स्टचोटि चाहिँ हामीले कुरा गर्नेछौँ है। र त्यसले गर्दाखेरि अब यसरी गर्दै जाँदाखेरि हामी चाहिँ एकले अब कुराहरू प्रभुले चाहिँ के गर्नुहुन्छ, त्यो वचनद्वारा हामीलाई बिल्डअप गर्नुहुन्छ नि, होइन है? वचनले बिल्डअप गर्छ। मैले यहाँ बोलेको म बाठो भएको होइन है, यो बाठो भएको हुँदैन। के भन्छ भने प्रेरितको पुस्तक चाहिँ नि 20 अध्यायको 24देखि तल 32सम्म पढ्नुभयो भने पावलले के भन्छ भनेदेखि नि, म गइसकेपछि डरलाग्दा ब्वाँसाहरू आएर मण्डलीलाई तितरबितर पार्ला, तर मैले चाहिँ के हो, अनुग्रहको वचन दिएको छु र त्यो अनुग्रहको वचनले तिमीलाई बिल्डअप गर्छ भनेको छ नि त 32 पदमा, होइन? त्यसले गर्दाखेरि यो चाहिँ एउटा उहाँको देहलाई, उहाँको बडीलाई, उहाँको काम महिमित होस् भनेर चाहिँ यो वचनहरू चाहिँ त्यसरी आएको छ। प्रभुले सहायता गरेका हुन्। र केही समय चाहिँ अलिकति लामो भयो, मलाई थाहा छ 45 मिनटमा सक्नुपर्छ भनेर है। तर यी सबै कङ्ग्रिगेसनमा चाहिँ नि मैले किन अलिकति अस्तिको एकचोटि 1 घन्टा करिबन 139, होइन, 129, 39 मिनट भएछ, यो पनि त्यस्तै होला, होइन? किनभने अहिले तपाईँ हामी नेपालमा यहाँ चौतर्फी हेर्दाखेरि चाहिँ झुटा शिक्षाले चाहिँ नि 90% कभर गरिसक्यो। 90% भन्दा बढी चाहिँ के हो, अहिले समस्या भइरहेछ नि त। तर त्यो नहोस्, ताकि प्रभुको रेमनेन्ट पिपलहरू चाहिँ सुरक्षित र आशिषित होस् भनेर उहाँको वचनलाई चाहिँ के हो, हामीले अगाडि बढाउँदाखेरि चाहिँ त्यो गरेको छ। अब आज हामीले चर्च हेऱ्यौँ, डिभाइन चर्च, अनि त्यहाँदेखि त्यसको काम गर्ने प्याटर्नले हेऱ्यौँ गिफ्टको विषयमा, होइन? अब अर्को चोटि चाहिँ विश्वास, आशा र प्रेम, यो तिनवटा कुरालाई हेर्नेछौँ। र प्रभुले चाहिँ तपाईँ हामी सबैले चाहिँ उहाँले आशिष दिनुभएको छ र वचनहरू प्रशस्त हामीले सुन्ने मौका पायौँ। यता जो तपाईँहरू देश विदेशमा हुनुहुन्छ नि, ख्राइस्टले तपाईँलाई दिइसकेको छ, तर वचनको प्रकाशमा तपाईँ जुनसुकै ठाउँमा, जेसुकै ठाउँमा, जस्तोसुकै परिस्थितिमा नि त्यो वचनले तपाईँलाई चाहिँ के हो, विजेताभन्दा महान बनाएको छ, मोर देन कन्करर। तपाईँ भिक्टिम र म भिक्टिम होइन, हामी भिक्टिम भएको भिक्टिम मेन्टालिटीमा काम गर्छौँ। I am not a victim, I am a victor है। हामीलाई त्यो भिक्टिम बनाएको छैन परमेश्वरले, हामीलाई भिक्टर बनाएको छ। जस्तोसुकै परिस्थिति एउटा नि हामी चाहिँ के हो, उहाँले चाहिँ हामीलाई भिक्टर बनाइसकेको छ हो, हामीलाई ट्रायम्फ बनाइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरू जुन जुन ठाउँमा जस्तो जस्तो परिस्थितिमा हुनुहुन्छ, ख्राइस्टले तपाईँलाई भिक्टिम बनाएको छैन, भिक्टर बनाएको छ। बोल्नुहोस् है, म हो यस्तो परिस्थितिमा यो कुनामा केही गर्न सक्दिनँ भन्छ नि, नो, टर्न, सट अप भनेर चाहिँ आफ्नो दिमागलाई भन्नुहोस्। यहाँ आवाज आउँछ, you shut up, चुप लाग, I am victor. शैतानले भन्छ, कसरी त, हेर त तेरो समस्या, तेरो बुद्धि छैन भन्छ, तेरो सहायता कहीँ नै छैन भन्छ, चुप भन्नुपर्छ त्यसलाई पनि, I am victor.
कसरी? मान्छेले नि सोध्ला, यो त बौलायो भन्ला। Christ, Jesus the Christ चाहिँ के हो? भिक्टिम होइन, उहाँ भिक्टर हो। हो, त्यसले गर्दा उहाँले चाहिँ मेरो लागि चाहिँ के हो? जय दिइसकेको छ। हो, त्यसले गर्दाखेरि तपाईँ हामीलाई अब विभिन्न परिस्थितिमा भित्र बाहिर होला होइन, प्रभुले तपाईँ हामीलाई चाहिँ भिक्टिम बनाएको छैन, भिक्टर बनाइसकेको छ। तपाईँ बिमारीले साह्रै ग्रस्त होला होइन, निको भइसकेको छ, भिक्टिम होइन भिक्टर बन्नुहोस्। प्रभुले चाहिँ हामीलाई उहाँले यो आशिष दिइसक्नु भएको छ। र केही लामो समय लिएँ होइन, तपाईँहरूले मलाई माफ गर्नुहोस् ताकि, तर यो कुरा चाहिँ तपाईँहरूको भित्र मन मस्तिष्कमा चाहिँ जग बसोस् है, त्यति नै चाह हो। त्यहाँदेखि अहिले मेरो आमा जस्तै बन्नुहोस्, यति राम्री नै थिएन, अहिले त कपाल सेतो भएर चाहिँ नि त्यो आमालाई थाहा पनि छैन। हङकङबाट एउटा भाइले चाहिँ यो सेतो कपालको विषयमा भर्स लगाइदिएछ, त्यो आमालाई थाहा छैन, तर त्यो आमाले बोल्दा नि उसले जे जाने त्यो बोल्दछ, तर ऊ कति आशिषित छ। तर उहाँको इन्स्टिङ्क्टमा है, उहाँको इन्स्टिङ्क्टमा चाहिँ उहाँले चाहिँ हेर्नुहोस् त कति ठुलो एउटा सानो कुरा प्रभुले चाहिँ बोलिदियो त त्यहाँनिर। अनि उहाँको सबभन्दा पहिला ब्याप्टिजममा चाहिँ 16 जना चाहिँ ब्याप्टिजम लिएको त्यो ट्याङ्कीमा हो, 16 जना। आमाले ल्याएको होइन गरी हो, जान्दै त जान्दैन अनि, तर उहाँको विश्वासले ल्यायो नि त हो। अनि काठमाडौँबाट चाहिँ नवीन सुनार जस्तो बाइबल कलेजको एउटा के अरे बाइबल सोसाइटीको अध्यक्ष पनि त्यहाँ गएर के हो ब्याप्टिजम दिनुभयो। त्यो आमाले गरेको होइन के अरे, उहाँको विश्वासद्वारा चाहिँ भएको हो नि त। त्यसले गर्दाखेरि तपाईँ र हामीले चाहिँ के भने सानो विश्वास चाहिँ ख्राइस्टमा राख्यौँ भने यति ठुलो आशिष पाउँछौँ, सबै कुरामा आशिष पाउँछ र प्रभुले चाहिँ त्यही कुरा दिएका हुन् ल। अनि मलाई पनि यहाँ बोल्ने बनाएको चाहिँ के भने नि, त्यो तिनवटा मृत्यु त डरलाग्दो थियो नि, होइन त? आगोले पोलेको खरानी हुन्थ्यो अरे, अब हाइटबाट टाउको फुटेर अब यति बेला माटो भइसकेको थियो। तर ख्राइस्ट चाहिँ के हो, उहाँमाथि विश्वास गरेर कहिले नै शर्ममा पार्दैन। प्रभुले त्यो कुरामा आशिष दिएका हुन्। र केही समय मैले लामो लिएँ, तर यो कुरा चाहिँ तपाईँहरूको मन मस्तिष्क भएर हो। तपाईँहरू बिमारी हुनुहुन्छ, कतिपय समस्यामा हुनुहुन्छ, तर छुटकारा प्रभुबाट छ है ल। हुन्छ ल, जय मसीह।